जर्नी।
नमस्ते, म कार्यक्रम प्रस्तोता भरत सुनुवार। हामी अग्रज सेफहरूलाई सम्मान र नयाँ सेफहरूलाई प्रोत्साहन गर्ने गर्दछौँ। मेरो साथमा हुनुहुन्छ युवा सेफ, जसले पाककलालाई नजिकबाट बुझ्नु भएको छ। देश विदेशमा उहाँको छुट्टै एउटा पहिचान छ। सेफ अरुण अधिकारी हुन्छ। सेफ, यहाँलाई कार्यक्रममा स्वागत गर्छ।
नमस्ते भरतजी।
यसो त सेफलाई हजुरलाई सबैले चिन्नुहुन्छ देश तथा विदेशमा, र पनि आफ्नो परिचय भन्नु पऱ्यो भने कसरी हजुरले आफ्नो परिचय दिनुहुन्छ?
एकदमै thank you so much. म अरुण अधिकारी, मेरो जन्मघर रामेछाप दोरम्बा सैलुङ 6 नम्बरमा पर्छ। 2065 सालमा एसएलसी पुरा गरेर म काठमाडौँ झरेको युवा।
हजुर हजुर।
विगत सङ्घर्ष गर्दै गर्दै आज चाहिँ युएईमा छु। 12 वर्ष लगभग भयो युएईमा पनि एज अ सेफ पेसालाई डोराउँदै अगाडि बढेको छु, साथै सोसाइटीको एज अ प्रेसिडेन्ट।
ओके हजुर, अहिले 12 वर्ष दुबईमा काम गर्दै भन्नुभएको छ। सुरुवाती कसरी हजुरले यो हस्पिटालिटी इन्डस्ट्री, म किचनमै काम गर्छु र हजुरको सुरुवाती कहाँबाट सुरु भयो हजुरको यो जर्नी?
हस्पिटालिटी जोड्ने एउटा छुट्टै कहानी छ, यहाँलाई मैले भन्नै पर्छ। म रामेछापमा जन्मेको भनिहालेँ।
हजुर हजुर।
म खास चाहिँ कृषि अध्ययन गर्छु भनेर काठमाडौँ झरेको थिएँ। मेरो एसएलसी फर्स्ट डिभिजनै हो।
ए हजुर हजुर।
आर्थिक रूपमा चाहिँ हामी मध्यम वर्ग, जुन बेला अलिकति अप्ठ्यारै थियो भनौँ। म एचएम पढ्ने भनेर चाहिँ मेरो सोच एकदमै थिएन। जब मैले एसएलसी गर्दै गर्दा 11 जोइन हुँदै गर्दाखेरि मेरो दिमागमा चाहिँ एचएम गर्छु भन्ने, किनकि त्यो बाटो देखाउने मान्छे खासै थिएनन् मलाई।
हजुर हजुर हो।
भनेको के पढ्दा के हुन्छ भन्ने कुराहरू चाहिँ थिएन, जुन दिमागमा त्यो कुराहरू थिएन र मलाई यो पढ्दा चाहिँ यो हुन्छ है भनेर भन्ने मान्छे पनि थिएन खास स्पेसल्ली।
त्यतिखेर हजुर हो। हजुर हजुर।
11मा म परोपकार आदर्श माध्यमिक विद्यालय काठमाडौँमै भर्ना भएँ र पढ्ने क्रममा मेरो +2 चाहिँ मानवशास्त्र, समाजशास्त्र, जुन म सोसियोलोजीको विद्यार्थी पनि हुँ।
हजुर हजुर हजुर।
र त्यस पछाडि +2 मेरो फर्स्ट डिभिजनै हो।
हजुर
+2 क्लियर गरे पछाडि अनि 11 पढ्दा पढ्दै होला सायद, 11 पढ्दा पढ्दै चाहिँ मेरो एकजना साथी चाहिँ होटलमा काम गर्नुहुन्थ्यो, रेस्टुरेन्टमा, उहाँ चाहिँ पुतली सडकमा काम गर्नुहुन्थ्यो।
हजुर
म चाहिँ त्यो बेला के गर्ने भनेर भौतारिएको थिएँ।
हजुर
11 पढ्दै गर्दाखेरि एसएलसी र 11को ग्यापमा थोरै ग्याप हुन्छ नि, त्यो ग्यापमा चाहिँ के सिक्ने भन्दा अहिलेका भाइ बहिनीहरूले चाहिँ कम्प्युटर सिक्ने अथवा एडभान्स कोर्सहरू सिक्ने, हस्पिटालिटीका केही कोर्सहरू सिक्ने एउटा खालको थियो।
हजुर हजुर
त त्यो बेला चाहिँ के थियो भन्दा कि त कम्प्युटर सिक्ने कि त कहाँ के सिक्ने भन्ने नै कन्फ्युज थियो।
हजुर हजुर हजुर।
जुन बेला चाहिँ मेरो ब्याकग्राउन्ड अलिकति भनौँ न ड्राइभर पेसामा भएको कारणले गर्दा मैले ड्राइभिङ चाहिँ सिकेँ। त्यो बिचमा ड्राइभिङ सिकेर 11 पढ्दै गर्दाखेरि मैले गाडी पनि चलाएँ।
ड्राइभिङ चाहिँ हजुर। ए हजुर। ए गाडी पनि चलाउनु भयो।
त्यस पछाडि मेरो पढाइ र त्यो तालमेल नमिलेका कारणले चाहिँ मैले सर्टेन समय मात्रै चलाएँ।
हजुर हजुर।
अनि साथीको साथमा चाहिँ म होटलमा एज अ रेस्टुरेन्टमा म जबको लागि चाहिँ उहाँले चाहिँ मलाई अफर गर्नुभयो।
हजुर।
हामी सँगै पढ्ने साथी, तर त्यो रेस्टुरेन्टको उहाँ चाहिँ हेड सेफ हुनुहुँदो रहेछ।
एज अ कमीको हिसाबमा हजुरले जोइन गर्नुभयो।
कमी फर्स्ट सरी थर्ड कमीको हिसाबमा म जोइन गरेँ।
थर्ड कमीमा हजुर।
जोइन गर्दाखेरि चाहिँ उहाँले लिएर जानुभयो।
हजुर।
लिएर गइसके पछाडि चाहिँ जब त्यो किचनमा छिरे पछाडि चाहिँ मलाई बल्ल फिल भयो कि मैले यो पेसालाई चाहिँ अलिकति सम्मान गरेँ भने मेरो भविष्य छ है भन्ने चाहिँ सोचेँ।
हो हो हजुर हो।
त्यस पछाडि उहाँसँग सल्लाह गरेर मैले चाहिँ ट्रेनिङ लिएँ।
हजुर
मैले ट्रेनिङ लिएर चाहिँ कुलिनरी एडभान्स कोर्स लिएर चाहिँ मेरो ट्रेनिङ बेस चाहिँ अन्नपूर्ण हो।
हजुर हजुर।
अन्नपूर्णमा ट्रेनिङ हुँदै अनि रेस्टुरेन्टमा काम गर्दै नेपालको विभिन्न रेस्टुरेन्टहरू ओपनिङ गर्ने काम गर्ने गर्दै गर्दै गर्दा म पोखरा पनि गएँ, भैरवा गएँ, बुटोल गएँ।
हजुर हजुर।
भैरवमा तपाईँको 5 star 4 star hotel White Lotus भन्ने होटल पनि ओपनिङ गरेँ।
ए हजुर हो।
त्यही दौरानमा अब तपाईँ नेपालमा कन्डिसन अलिक खराबै, पैसा कमाइ पनि बचाउन सक्ने कन्डिसन थिएन।
त्यतिखेर चाहिँ हजुर हो।
त्यो कारणले पनि विदेश लागियो।
हजुर हो।
त्यो विदेश लाग्नुभन्दा पहिला मैले तपाईँलाई भन्नै पर्छ, एसएलसी सरी +2 क्लियर भइसके पछाडि त्यो ऱ्यान्डमली थियो, काम पनि गर्थेँ, 11 12 पनि पढ्थेँ।
हजुर।
त्यो पढिसके पछाडि +2 यस +2 क्लियर भए पछाडि ब्याचलर चाहिँ मैले जर्नालिजम आरआरमा पढेँ र hospitality advance course, culinary advance course पनि सँगै गरेँ।
जब विथ काम गर्नुहुन्छ हजुर। हजुर
त्यो भएर दुइटै जोर्नी मसँग बराबरी नै छ।
सँगै हजुर। ए हजुर हजुर।
र अहिले युएमा पनि तपाईँलाई मैले ठ्याक्कै भने कुलिनरी युएमा पनि मैले क्लास जोइन गरेको छु।
जस्तो
लगभग मेरो इन हुने बेला भएको छ, भए पछाडि तपाईँलाई फेरि भन्दैछु।
हजुर, हजुरले यत्रो 12 वर्ष चाहिँ हजुरले लगभग यत्रो जर्नी हजुरको लगभग कति वर्ष ठ्याक्कै जोड्ने हजुरको यो फिल्डमा?
लगभग 18 वर्ष जति भयो।
ए 12-18 वर्षै भइसक्यो। हजुरले 12 वर्ष त युएमै भन्नुभयो क्या?
युएमा 12 वर्ष ठ्याक्कै भयो।
12 वर्ष हजुरले एउटै कम्पनीमा नै रहिरहनु भयो कि कम्पनीहरू त्यहाँ पनि स्विच गर्ने या ग्रोथ अप?
त्यहाँ यस्तो छ, मैले 3टा कम्पनी चेन्ज गरेँ 12 वर्षमा।
ए 12 वर्षमा हजुर।
मैले पहिला जोइन भएको चाहिँ इमिरेट्समै गएको हो म।
हजुर हजुर
इमिरेट्समा गएर चाहिँ मैले अहिले चाहिँ यो तेस्रो कम्पनी हो मेरो।
हजुर।
म चाहिँ अहिले काम गरिरहेको चाहिँ कोभिड पछाडि।
ए हजुर। अब हजुरलाई अब एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ हजुर होइन? हामीले एज अ एचएम बिएचएम नगरिकन पनि एज अ लोयरबाट स्टार्ट गरेर पनि आज यो ठाउँमा पुगिन्छ भन्नु एउटा ज्वलन्त उदाहरण हजुरलाई देखेर पनि हो। र साथसाथै विदेशमा बसेर पनि नेपाली खानाप्रति र नेपाली सेफहरूप्रति हजुरको छुट्टै भूमिका छ, यो सबैलाई लगभग थाहा छ। र पनि हजुरले मैले देखिरहेको छु हजुरको यहाँनिर एउटा लोगो लगाइराख्नु भएको छ यो युएईको होइन? म पनि त्यहाँ केही समय बसेको भएर मलाई थाहा छ। कसरी यो हाम्रो नेपाली सेफ सोसाइटीलाई कसरी चाहिँ हजुरहरूले या त्यो टिम, सानो टिमले त्यो संस्था अहिले होइन, हजुरले त्यो ठाउँबाट अहिले यहाँसम्म र अहिले कुन अवस्थामा छ हाम्रो यो नेपाली सेफ सोसाइटी?
धन्यवाद, मैले भन्नै पर्ने कुरा तपाईँले कोट्याउनु भयो, thank you.
हजुर हजुर हजुर
हामी 2017बाट युएईमा सेफ सोसाइटीको सुरुवात गऱ्यौँ र 18मा चाहिँ हामीले टिम बनाएर 18बाट चाहिँ एउटा संस्थागत रूपमा हामी अगाडि बढ्यौँ।
हजुर
3 देखि 4 जना जम्मा भएर सुरु गरेको यो सेफ सोसाइटी युएईबाट हो।
हजुर। यसै साथीहरू सल्लाह भेटघाट हुँदा सल्लाह हुने बस्ने ऱ्यान्डम कुरा आइरहने।
एकदमै हामीले नेपालीहरूले पनि नेपाली सेफहरूको एउटा टिम बनाएर चाहिँ कम्तीमा सेफहरूको व्यक्तित्व विकासमा सहयोग गर्न सक्छौँ र विश्वभर रहेका नेपाली सेफहरूलाई एउटै छाना मुनि ल्याउन सक्छौँ भनेर हामीले चाहिँ सल्लाह गर्थ्यौँ।
हजुर ल्याउन सक
त्यो जुन सल्लाहलाई आज चाहिँ भनौँ न एउटा प्लान बनाएर हामी अगाडि बढ्यौँ, ग्लोबल्ली अगाडि बढ्यौँ।
ग्लोबल्ली हजुर कतिवटा देशमा छ अहिले हाम्रो?
युएईमा सुरु भएको नेपाल सेफ सोसाइटी हामीले 18बाट सुरु गरेको थियौँ भने म 2 कार्यकाल युएईको एज अ लिडर भएर काम गरेँ।
हजुर हजुर। अध्यक्ष हुनु। हजुर
पहिलो कार्यकाल महासचिव भएर भने दोस्रो कार्यकाल अध्यक्ष भएर काम गरेँ।
अध्यक्ष हजुर।
युएईमा 7वटा स्टेटमा सेफ सोसाइटीलाई पुऱ्यायौँ र म एज अ अध्यक्ष भएर भइसके पछाडि एज अ संयोजकको भूमिकामा वर्ल्ड वाइड कलेक्सन गर्ने जुन युएईबाट छुटेका साथीहरू र विभिन्न देशमा रहेका नेपाली सेफहरू जसले भान्सालाई माया गर्छन्, जसले यो पेसालाई सम्मान गर्छन्, उहाँहरूलाई समेट्दै जो चाहिँ हाम्रा उद्देश्यसँग सहमत हुन्छन् र विश्वभर रहेका जसले पेसागत रूपमा यो पेसा चाहिँ समाजको सबैभन्दा उत्कृष्ट पेसा छ है भनेर जसले यसलाई सम्मान गर्छन् उहाँहरूलाई समेट्दै अगाडि बढिएको छ।
हजुर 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 पाक्का लगाइमा हजुर हजुर
अहिले हामीले सेफ सोसाइटीलाई नेपालमा नेपाल सरकारको कानुन त दर्ता गरेर अगाडि बढेका छौँ भने नेपालमा रहेको, नेपालमा अहिले 7वटा स्टेटमा चाहिँ हामीले टिम बनाउँदैछौँ।
हजुर।
अहिले हामीले पहिलो टिम चाहिँ कोशी प्रदेशमा बनाएका छौँ भने विश्वभर अहिले हामी 45वटा देशमा चाहिँ सेफ सोसाइटी छ, जुन प्रवासमा रहेका सोसाइटीहरू सबै INCS अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी जुन चाहिँ परराष्ट्रबाट मान्यता प्राप्त हो भने सेफ सोसाइटी नेपाल सरकारबाट मान्यता प्राप्त हो।
कोशी प्रदेशमा देशमा चाहिँ हजुर
नेपाल सरकारको विधान अधीनमा रहेर संस्थागत रूपमा दर्ता भएको संस्था हो यो।
हजुर। ए जस्तो यो हजुरले प्रदेशमा भनिहाल्नुभयो, हाम्रो प्रदेशमा पनि जस्तो अहिले झापामा जेठ 1 र 2 मा हाम्रो कम्पिटिसन या यो फ्री कम्पिटिसन हो कि या फुड जस्तो स्टुडेन्टहरूलाई मात्रै हो कि यो पनि क्लियरली गरिदिनु।
यो यस्तो छ, यहाँहरूलाई अवगत नै छ।
हजुर हजुर
इन्टरनेसनल नेपाली सेफ सोसाइटी तथा नेपाल सेफ सोसाइटीले गरेको पहिलो कार्यक्रम वैशाखमा पोहोर थियो भने भृकुटी मण्डपमा फुड फेस्टिभल तथा कम्पिटिसनसँगै फुड फेस्टिभल थियो।
हजुर। भृकुटी मण्डपमा हजुर हजुर
नेपालको इतिहासको पहिलो कार्यक्रम त्यति ठुलो कार्यक्रम भएको थियो जहाँ भव्यताका साथ नेपाली सेफहरू, सेफ मात्रै नभएर यो पेसालाई माया गर्ने हस्पिटालिटी इन्डस्ट्रीका सबै मान्छेहरू आउनु भएको थियो भने दोस्रो कार्यक्रम पहिलो हामीले यो बागमती प्रदेशको भृकुटी मण्डपमा काठमाडौँमा गरेका थियौँ भने दोस्रो संस्करणको कार्यक्रम हामीले कोशी प्रदेशको झापा दमकमा, जुन चाहिँ दमकमा रहेको हाम्रो यो पाथिभरा कुलिनरी आर्ट कलेजको ल्याबमा चाहिँ हामीले फुड कम्पिटिसन गर्दैछौँ भने त्यसकै बाहिरको प्राङ्गणमा चाहिँ हामीले फेस्टिभल गर्दैछौँ।
हजुर। हस्पिटल इन्डस्ट्रीको पुरै हजुर कोशी प्रदेशको हजुर कलेजमा आर्ट्समा हजुर हजुर ए फुड फेस्टिभल पनि हजुर
यो फेस्टिभल एकदमै यो 2 दिन चाहिँ तपाईँको कम्पिटिसन र फुड फेस्टिभल 2 दिनै रहन्छ।
हजुर
पहिलो दिन औपचारिकता कार्यक्रम सुरुवात हुन्छ र कम्पिटिसनका कामहरू सुरुवात हुन्छन्। पहिलो र दोस्रो दिन फुड कम्पिटिसन पनि हुन्छ, बाहिर फेस्टिभल पनि चलिरहेको हुन्छ, जहाँ चाहिँ हाम्रो मौलिक खानाहरू, पौराणिक खानाहरू र स्पेसल्ली लोपोन्मुख खानाहरू, नेपाली रैथाने खानाहरूलाई ग्राह्यता दिइन्छ।
हजुर रैथाने खानाहरूलाई हजुर
त्यही अनुसार हामीले नम्बरिङ पनि गरेका छौँ।
हजुर
हामीसँग चाहिँ तपाईँलाई मैले भन्नै पर्ने हुन्छ, यसका पार्टिसिपेन्टहरू चाहिँ ओपन कम्पिटिसन हो, जहाँ चाहिँ तपाईँको होमस्टेका भाइ बहिनीहरू आउन सके, होमस्टे चलाइरहनुभएका मम्मी आन्टीहरू काकीहरू आउन सके, जसले नेपाली खाना म बनाउँछु भन्ने सोचमा हुनुहुन्छ, जसले नेपाली खाना बनाइरहनु भएको छ, जसले चाहिँ नेपाली खानाको चाहिँ वृद्धि विकासमा एउटा भनौँ न आफ्नो ठाउँबाट चाहिँ त्यो खानालाई चाहिँ नेपाली बजारमा हुन्छ नि बजारीकरण गरिरहनु भएको छ भने उहाँहरू आउन सक्नुहुन्छ।
ओपन कम्पिटिसन हजुर
जहाँ सोसाइटीसँग हातेमालो गरे पछाडि यो खानालाई हामी विश्व बजारमा लान सक्छौँ।
लान सक्ने यो हजुर
इन्टरनेसनल रूपमा चाहिँ यसको मार्केट तय गर्दैछौँ, किनकि हामी नेपालीहरूको गन्तव्य स्थान मानिने, जुन ड्रिम कन्ट्री मानिने जहाँ हो, 45वटा देशमा त हाम्रो टिम अलरेडी छ।
हजुर हो अलरेडी छ हजुर
यो पेसालाई माया गर्नेहरूलाई यो सोसाइटी चाहिँ घर हो। यहाँ चाहिँ खुल्ला रूपमा सबैले सबैतिरबाट सिक्नेले सिक्नेले सिक्न चाहनेले सिक्न सक्छ भने सिकाउन चाहनेले सिकाउन सक्छ। यो यस्तो प्लेटफर्म हो। यो प्लेटफर्ममा सबैलाई अवश्य पनि यो कार्यक्रम सेफ सोसाइटीको मात्र होइन, समग्र हस्पिटालिटी सेक्टरको यो एउटा एकदमै टुरिज्म बोर्ड यसमा लागेकै छ।
सेक्टर र टुरिज्म बोर्ड हजुर टुरिज्म
किनभने हामीलाई लास्ट इयर पनि टुरिज्म बोर्डबाट हामी टुरिज्म बोर्डको अध्यक्ष तथा हाम्रो पर्यटन मन्त्री पनि आउनु भएको थियो।
हजुर हो मन्त्री आउँछ हो
यो चोटि पनि हामीले पर्यटन मन्त्रीलाई पनि बोलाउँदैछौँ, पत्र काट्दैछौँ र टुरिज्म बोर्ड त अवश्य नै आइ नै हाल्छ।
आइहाल्नुहुन्छ हो
मैले तपाईँलाई थोरै अझै जोडेँ, त्यहाँ पूर्वको कार्यक्रम चाहिँ यो खुल्ला प्रतिस्पर्धा हो, जो कोहीले भाग लिन सक्छ। म सेफ हुँ, म चाहिँ खाना बनाउन सक्छु। कम्पिटिसनमा जानु मात्रै ठुलो होइन, त्यहाँ चाहिँ जित्नु मात्रै ठुलो होइन, गएर त्यहाँ चाहिँ सहभागिता जनाएर नेपाली खानालाई चाहिँ हुन्छ नि पस्किनु पनि सबैभन्दा ठुलो कुरा हो।
होइन ठुलो कुरा हो।
किनभने सहभागिता जनाइसके पछाडि कम्तीमा उनले केही सिक्ने कुराहरू पाउँछ होइन, सिक्ने मौका पाउँछ नि त, र इन्टरनेसनल रूपमा जोडिने मौका पनि पाउँछ।
हजुर
त्यो कारणले पनि यो कार्यक्रम चाहिँ पूर्वमा हुँदैछ, झापामा, दमकमा, यहाँलाई पुनः भने जहाँ चाहिँ फुड फेस्टिभल पनि हुँदैछ।
हजुर हो
त्यो कार्यक्रममा चाहिँ विश्वभरबाट जो कोहीले पनि सहभागिता जनाउन सक्छ। यो सहभागिता जनाउनको लागि चाहिँ हामीले वेबसाइटमा राखेका छौँ, फर्म फिलअप गर्न पनि हुन्छ।
हजुर हजुर
त्यो फर्म फिलअप गरेर चाहिँ सहभागिता जनाउन सकिन्छ। 3 जनाको टिम हुन्छ, 3 जनाको टिमले चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ।
हजुर
सबैले सबै ठाउँबाट यो चाहिँ यसमा चाहिँ फर्म के भन्छ सहभागिता जनाउँदै कम्पिटिसनमा भाग लिनलाई सबैलाई अपिल पनि गर्छु।
हजुर
साथै यो के भन्छ कार्यक्रमको धनराशि पनि एकदमै राम्रो छ। त्यो पुरस्कार पाउनेले एउटा त इन्टरनेसनल नेपाली सेफ सोसाइटीसँग कनेक्टेड भएर काम गर्न पाउँछ भने अर्को त प्राइज राशि पनि एकदमै धेरै छ, त्यो तपाईँले भन्न सक्नुहुन्छ।
हजुर कनेक्ट भयो। के छ यो के छ यो हाम्रो प्राइस? जस्तो अब पहिलो हाम्रो जुन प्रोग्राममा पनि एकदम राम्रो थियो फर्स्ट इभेन्टमा पनि, यो सेकेन्ड जुन हजुर यो सेम भनेको
हो, एकदमै एकदमै यो पनि सेमै छ। लास्ट इयर पनि हामीले लास्ट इयर चाहिँ कलेजको भाइ बहिनीको कम्पिटिसन राखेका थियौँ, जहाँ प्रथमलाई चाहिँ रु 1 लाख नेपाली थियो भने यो चोटि पनि पूर्वको कार्यक्रम जहाँ चाहिँ ओपन कम्पिटिसन हो, सहभागिता जसले पनि लाउन पाए, यो कलेजको भाइ बहिनी पनि आउनु पाउने भए, जो पनि आउनु पाउने भए।
हजुर हजुर र हजुर यहाँ पनि 1 लाख नै हजुर
यसमा पनि प्रथम हुनेलाई 1 लाख, द्वितीय हुनेलाई 75,000 र तृतीय हुनेलाई 50,000 छ। साथै सोसाइटीकोले दिने मेडल प्रमाणपत्र त छँदैछ, कलेजले दिने प्रमाणपत्रहरू त छँदै नै छ।
मेडल प्रमाणपत्र एकदम राम्रो भयो। जस्तो यो हजुरले भनिहाल्नुभयो, कतिजना चाहिँ यो जस्तो अब फुड कम्पिटिसनहरू प्रोग्रामहरू हुन्छ, उहाँहरू विनिङ हुनुहुन्छ, उहाँहरू चाहिँ फेरि केही समयपछि फेरि उहाँहरू अलिकति हराउँदै जानुहुन्छ। जस्तो यो सोसाइटीले या हजुरहरूले चाहिँ उहाँहरूलाई के छ भोलिको दिनमा कसरी कनेक्ट गर्नुहुन्छ सोसाइटीमा, उहाँहरूलाई चाहिँ मेम्बरसिप दिएर हुन्छ कि उहाँहरूलाई काहीँ अलिकति जबहरूमा सपोर्ट गरेर हुन्छ कि? जस्तो धेरैवटा इभेन्टहरूमा मैले देखेको छु उहाँहरू आउनुहुन्छ, पार्टिसिपेट गर्नुहुन्छ, विनिङ हुनुहुन्छ, तर फेरि केही समयपछि उहाँहरू हराउँदै जानुहुन्छ। यसमा सोसाइटीहरू या कुनै पनि सङ्घ संस्थाहरूले केही रोल या उहाँहरूलाई सपोर्ट गरेर अलिकति अब माथि ल्याउनु पर्ने त्यस्तो केही रहन्छ हो?
यस्तो छ, यो कस्तो हुन्छ भने सोसाइटीले चाहिँ कम्पिटिसन गराउँदैछ, हामी वर्ल्ड वाइड छौँ।
हजुर हो, हजुर
हामी के चाहन्छौँ भने सहभागिता जनाएर प्रथम हुनेलाई मात्र होइन, सहभागिता जनाउनेहरू जो कोही पनि हामीसँग कनेक्टेड भएर चाहिँ जुन सोसाइटीसँग समन्वय गर्न सक्छन्, जसलाई जो नेपालमा काम गर्छ योभन्दा बेटर खोज्दै हुनुहुन्छ भने हामीसँग त वर्ल्ड वाइड टिम छ है।
हजुर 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 हो, छ छ छ,
हामी यो भन्दैनौँ तपाईँलाई चाहिँ लगेर जागिर खुवाउँछौँ अथवा यो गर्छौँ, हामी कहिले पनि भन्दैनौँ, कसैले पनि भन्दैन।
हजुर हजुर
तर हामी के गर्न सक्छौँ, हाम्रा सञ्जाल जुन छन् नि वर्ल्ड वाइड कनेक्टेड, त्यसमा हामीले उहाँको दक्षता, उहाँको सिपलाई एउटा आधार मानेर उहाँले साँच्चीकै भनौँ न विश्वको कुनै पनि देशमा जान चाहनुहुन्छ भने हामी समन्वय गरिदिन सक्छौँ होइन।
हजुर हजुर
अप्ठ्यारै पऱ्यो भने हाम्रो सोसाइटीले उद्धार पनि गर्छ, स्वाभाविकै हो। र भोलि भनौँ न, मैले होइन सुरुमा भने नि, सिकाउन चाहनेले सिकाउन सक्छ यहाँ, सिक्न चाहनेले सिक्न सक्छ यहाँ है।
हजुर हो, सिक्न सक्छ हो,
र तपाईँले ठ्याक्कै भन्नुभयो, कसैले जागिर खोज्दैछ भने जागिर खोज्न पनि एउटा कनेक्सन चाहिन्छ नि त, त्यो त हामीसँग अलरेडी छ त होइन।
हो,
यदि उहाँ जो कोहीले पनि जित्नुभयो वा हार्नुभयो फरक कुरा होइन, जसले सहभागिता जनाउनु भयो, सहभागिता जनाउनेहरू जसले हामीसँग समन्वय गरेर काम गर्न चाहनुहुन्छ, विश्वको जुनसुकै कुनामा जाने उहाँको सोच छ, त्यो सपनालाई साकार पराउनको लागि र साकार बनाउनको लागि सोसाइटी साथी रहन्छ अवश्य पनि, अवश्य पनि।
सहयोगको लागि सधैँ। जस्तो हजुरले भनिहाल्नुभयो अघि नै, जस्तो यो ट्यालेन्ट ठाउँमा छ, कुनै ठाउँमा काम पाउनलाई कनेक्सन पनि अर्थ राख्छ कि राख्दैन?
यो यस्तो छ, तपाईँले सोध्नुभयो नि जे कुराहरू, अहिलेको समय भने चाहिँ तपाईँसँग कति चाहिँ पिआर छ त्यसमा डिपेन्ड रहन्छ।
हजुर, कनेक्सनले
कनेक्सन अति आवश्यक छ। ट्यालेन्ट त चाहिन्छ नै काम गर्न, किनभने यो पेसामा त तपाईँले बोलेर हुँदैन नि त, काम गरेर देखाउनु पऱ्यो नि त।
हजुर हो, फिल्डमा देख्नु पर्यो,
मैले यो काम गर्छु भनेर त तपाईँलाई जागिर कसैले दिँदैन नि त।
दिँदैन।
यो काम गर्छु भन्नुभयो तर त्यो भने बराबरको तपाईँसँग सिप छ कि छैन त हेरिन्छ नि त होइन।
हजुर हो,
जस्तै तपाईँसँग केही पनि छैन अनि हामीलाई भन्नुभयो कि यो मलाई यो आउँछ भनेर भन्नुभयो, जुन हामीले त्यो अनुसार चाहिँ तपाईँलाई फोर्स गरियो भने वा कतै जबमा लगाइयो भने तपाईँले त्यो गर्न, तपाईँले बोलेको कुरा गर्न सक्नु भएन त त्यो लागु भएन नि त, त्यसले त सोसाइटीलाई नै ह्याम्पर गर्छ नि त।
हजुर हो,
हो, त्यो विषयमा चाहिँ ध्यान दिनुपर्छ हामीले, त्यो त ध्यान दिन्छौँ नै होइन।
हजुर हो, हजुर,
तर नेटवर्क अब अति आवश्यक छ, सिपसँगै नेटवर्क छ भने विश्वको कुनै पनि कुनामा तपाईँले अप्ठ्यारो पाउनु पर्दैन र अप्ठ्यारोमा पर्नुहुन्न, यो चाहिँ दावाका साथ भन्छु।
नेटवर्क आवश्यक छ। र कुनै पनि ठाउँमा सेफहरू यदि जब नभएर या कुनै बेला अब जस्तो जबलेस भएर बस्नु परेको खण्डमा चाहिँ सोसाइटीले त्यो पनि सहयोग गरिरहेको छ।
यो एकदमै एकदमै यो चाहिँ विभिन्न देशमा सोसाइटीले हेल्प गरेको छ। यो म युएई बस्छु, तपाईँलाई मेरो बिहानदेखि बेलुकासम्म फोन 24 घन्टा बज्छ है, मेरो मात्रै होइन हाम्रो टिमको धेरैको बज्छ।
हजुर हजुर हजुर
जसले कोही तपाईँको जागिर चेन्ज गर्ने मोडमा हुनुहुन्छ, कोही जागिर छोडेर बस्नु भएको छ भने, कोही चाहिँ जागिरबाट चाहिँ वञ्चित हुनुभएको छ, जुन कम्पनीले उहाँलाई चाहिँ सर्टेन समय सस्पेन्ड गरेका छन्, त्यस्ता मान्छेहरूको फोन धेरै आउँछ।
हजुर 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 हजुर
र कति साथीहरूलाई हामीले एकबाट अर्को चाहिँ चेन्ज गराएका छौँ भने कति साथीहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर चाहिँ अन्य देशमा पनि पठाउन सकेका छौँ।
ए हजुर हजुर,
किनभने यो कनेक्सन हो, भनौँ न तपाईँ यो पेसामा हुनुहुन्छ, म यो पेसामा छु है, तपाईँसँग सिप छ, मसँग सिप छ, तपाईँ मलाई कुन खालको स्टाफ चाहिन्छ, जस्तै मलाई स्टाफ चाहिरहेको बेला मलाई कस्तो खालको चाहिन्छ त मलाई थाहा हुन्छ नि त, त्यो खालको मान्छे मैले खोज्छु।
रोजगारी सँगसँगै हजुर हजुर हो,
त्यो खोज्ने क्रममा तपाईँ पर्नु हुनसक्छ, अर्को कोही पर्न सक्छ भनेको यो त कन्टिन्यू चल्छ नि त। वर्ल्ड वाइड सेफ चाहिन्छ होइन, जुनसुकै होटलमा मान्छे चाहिन्छ।
हजुर हजुर
मान्छे चाहिँदै गर्दाखेरि हामीले त सकभर हाम्रै सर्कललाई हेर्छौँ नि त, स्वाभाविकै हो होइन।
हजुर हो,
हामीले हेर्ने भने त हाम्रो सर्कलभित्र हो नि त, ग्रुपमा म्यासेज गर्छौँ, okay I need this place for this chef भने पछाडि त कम्तीमा यो क्याटेगोरीको यो खालको सेफ चाहिँ मलाई चाहिएको छ भन्नासाथ के हुन्छ, त्यो क्याटेगोरीको त्यो लेभलको सेफ त हामीले पाइयो नि त, म छु है भनेर।
सर्कलभित्र यो क्याटेगोरीको हजुर हजुर हो,
हामी त खुल्ला प्रतिस्पर्धा गराउने हो होइन।
हजुर
जस्तै कोही पनि स्टाफलाई हामीले हायर गर्दैछौँ भने उहाँसँग के छ त पहिला लिने हो नि त। त्यसको आधारमा उहाँले गरेको फुड के भन्छ फुड टेस्टिङको टेस्ट पछाडि उहाँलाई चाहिँ हामीले सेवा सुविधा तलबका कुराहरू पछि गर्ने हो नि त।
हजुर हो हो हजुर,
हामीले त जस्ट के गर्ने, कनेक्टेड गर्ने, त्यहाँ तपाईँलाई तपाईँको आवश्यकता त्यहाँ छ, तर यो यो खालको सिप भएका मान्छे यो लेभलको लागि चाहिँ त्यहाँ हायरिङ खुलिरहेछ भनेर हामीले कनेक्सन गराइदिने हो।
कनेक्ट गर्ने। हजुर हो, कनेक्सन गरिदिने। हजुर हो,
त्यहाँ गएर देखाउने काम त एज अ सेफको हो नि त।
एज अ सेफको। हजुर, यो फिल्डमा जस्तै हजुरले काम गर्दै गर्दाखेरि स्टार्टिङ फेजमा च्यालेन्जिङ भनेको चाहिँ के थियो हजुरलाई, या होटल लाइनमा काम गर्दाखेरि चाहिँ किचनमा?
यस्तो थियो, कस्तो थियो भने हामीले काम गर्ने बेलामा त मैले भनिहालेँ मेरो एचएम होइन, बिएचएम पनि डिप्लोमा हो।
हजुर हजुर हजुर, त्यो पनि जब सुरु भइसकेपछि मलाई यो अझ आवश्यक चाहिन्छ भनेर।
जब सुरु भइसके पछाडि आवश्यक छैन है भनेर हो होइन।
हजुर हो,
जस्तै कस्तो हुँदो रहेछ भने अब अहिले त त्यो छैन। त्यो परिवेशमा चाहिँ एक नम्बर त सेफहरूले सिकाउनै चाहँदैन थिए
पहिलाको जमानामा
पहिलाको जमानामा भनौँ। पहिला त्यस्तो जमाना पनि होइन, आजभन्दा 18-20 वर्ष अगाडि होइन।
तर धेरै फरक परेको। हजुर
अहिलेको समय त धेरै फरक छ। अहिले चाहिँ के भनिन्छ सेफहरूले, मैले जति सिकाएँ त्यति मैले सिक्छु भन्छन् सेफहरूले।
हजुर हजुर हो,
त्यो बेला चाहिँ के थियो, मैले जति सिकाएँ त्यो मान्छेले मेरो जागिर खाइदिन्छ भन्ने थियो। फरक यहाँ थियो क्या होइन। त्यो बेला चाहिँ मैले जागिर यो मैले सिकेको कुरा उसलाई सिकाएपछि त मेरो जागिर त खाइदिइहाल्छ नि, मैले जागिर बाहिर पाउँदिनँ भन्ने थियो। अहिले चाहिँ के छ, मैले सिकाएको उहाँलाई सिकायो भने उहाँले सिक्दै गर्दा मैले योभन्दा धेरै सिक्छु र योभन्दा माथि जान्छु भन्ने चाहिँ अहिले यो ग्लोबल्ली यो पेसा त यस्तो भएको छ, संसारको सबैभन्दा अब्बल पेसा हो यो होइन। जहाँ चाहिँ तपाईँको भनौँ न यो सिप सिके पछाडि तपाईँ बेरोजगार हुन्छु कि भनेर कहीँ सोच्दै नसोच्नुहोस् होइन।
हजुर, सोच्नै परेन, आफूमा एउटा
कि त तपाईँले यदि त्यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँ परिपक्व हुनुहुन्न सिपमा है।
नसकेको भयो। हो,
सिपमा तपाईँ परिपक्व हुनुहुन्छ भने विश्वको कुनै पनि ठाउँमा
एज अ सेफ हजुरले जब गाह्रो छैन काम पाउनु।
एज अ सेफ कहीँ गाह्रो छैन होला, तलबमा 2-4 हजार तलमाथि होला, तर जबलेस हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, कहीँ पनि त्यस्तो देख्दिनँ म।
हजुर हो, सही हो।
किनकि यो पेसा भनेको चाहिँ तपाईँ कस्तो भने नभई नहुने पेसा हो क्या यो होइन।
हजुर हो, हजुर हो,
मान्छेलाई खानु त पर्छ नि त होइन।
पर्छ पर्छ।
अनि अहिले मान्छे विश्व बजारमा कस्तो छ भने हिजोको समय चाहिँ मान्छे खाना नपाएर मर्थे, अहिले चाहिँ मान्छे बढी खाएर मर्छन्, खाना नजानेर मर्छन्।
हजुर हजुर
हो, सेफहरूले के गर्छन् त्यो सिकाइरहेछन् क्या, कति खाने होइन, कति खाँदा चाहिँ तपाईँको शरीरलाई चाहिँ त्यो ऊ हुन्छ भनेर। भनौँ न डक्टरहरूले जसरी चाहिँ एउटा खालको हुन्छ नि चिरफार गरेर मान्छेलाई चाहिँ एज अ बिरामीलाई उपचार गरेर चाहिँ निको पार्छन् नि, सेफहरूले चाहिँ अहिले पछिल्लोचोटि तपाईँको भनौँ न एलर्जेनका कुराहरू, न्युट्रिसनका कुराहरू यो आउनु भने के भने मान्छेलाई बिरामी हुन हस्पिटल जानुभन्दा पहिला चाहिँ मेडिसिन भइरहेछ क्या यो चाहिँ हो।
हजुर हजुर हो,
हामीले सिकाइरहेछौँ नि त। अहिले हामी चाहिँ फुड स्पेसली सेफहरूलाई फुड साइन्टिस्ट भनेर पनि भन्नुपर्छ भनेर भन्छु म चाहिँ। किनभने हामी यस्तो अध्ययन गर्दैछौँ जहाँ मान्छे बिरामी हुनु पूर्व यो यो भयो भने चाहिँ तपाईँ बिरामी हुनुहुँदैछ है भनेर हामी जानकारी गराउँछौँ क्या होइन।
हो। खानपान जस्तो क्यालोरिजहरूदेखि लिएर।
तपाईँलाई कति क्यालोरी चाहिने होइन, कति न्युट्रिसन चाहिने, यो कुराहरू त पहिला सेफले दिने हो नि त।
हजुर
उहाँले त्यो फलो गर्नुभयो भने के हुन्छ, उहाँ चाहिँ हस्पिटल जानुबाट वञ्चित हुनु, उहाँ जानु पर्दैन यसको अर्थ होइन। हस्पिटल गइसके पछाडि त उपचार त हुनुपर्छ। त्यो उपचार गर्न जानुभन्दा पहिला उहाँ हुनुपर्ने हेल्दी जति मात्रामा उहाँको हाइट वेट अनुसार चाहिँ हुनुपर्थ्यो हेल्दी, त्यो हेल्दी खाना खुवाउने चाहिँ सेफ हो। त्यो भएर मैले बार बार जुनै पनि इन्टरभ्यूमा भन्छु, सेतो कोट र सेतो टोपी लगाउने सेफ र सेतो कोट लगाउने डक्टरमा तात्विक भिन्नता छैन है।
हजुर
विश्व बजारले हेर्ने दृष्टिकोणमा पनि छैन र आर्थिक रूपमा एज अ तलबकै कुरा गर्नुहुन्छ भने कुनै पनि डक्टरभन्दा कम सेफको पेसा गर्नेहरू सेफहरूले कमाउने रकममा कुनै तात्विक भिन्नता वा फरक देख्दिनँ म, मैले पाएको छुइनँ।
सेटिस्फाई या अझ हामी बाहिर यो कन्ट्रीहरूमा हेऱ्यो भने त अझ राम्रो छ।
एकदमै राम्रो छ।
जस्तो हजुरले भनिहाल्नुभयो यो खाना पोर्सनिङहरू गर्दाखेरि जस्तो जस्तो अब जति हामीले बाहिरतिर देख्छौँ उहाँहरूको चाहिँ ब्रेकफास्ट होइन, लन्च, डिनर उहाँहरूको कोर्स मिल हुन्छ। नेपालमा या हाम्रोतिर चाहिँ सबै त्यति अझै चलन छैन। त्यही भएर लन्च र डिनरमा हेभी मिल लिने जुन एउटा किसिमको हाम्रो पहिल्यैदेखि चलिआएको एउटा चलन छ, त्यसमा के भन्नुहुन्छ हजुर?
यो यस्तो छ, एक नम्बर चाहिँ नेपालीहरूले खाना जानेका छैनन् अझै, सिधा भन्नुपर्दा यो चाहिँ सिधा कसैलाई दुख्न सक्छ होइन।
हजुर हजुर
कति खाने र कति मात्रामा खाने, कुन टाइममा खाने भन्ने चाहिँ नेपालीले अझै जानिसकेका छैन है।
हजुर
अब यसमा चाहिँ जस्तै तपाईँले ठ्याक्कै भन्नुभयो भने ब्रेकफास्ट भनेको के हो, हामी कति बजीदेखि कति बजीसम्म ब्रेकफास्ट खाने, अनि हाम्रो लन्च टाइम कति बजी हो, अथवा हाई टी टाइम हो कि होइन, अथवा डिनर हामी कति बजी खाने भनेर नेपालीहरूको त्यो सेड्युल अझै बसेको छैन।
हजुर।
किन भन्नुहुन्छ भने एक नम्बर चाहिँ नेपालीहरू अलिक बढी मेहनती हुन्छन्, आफ्नो कामप्रति चाहिँ बढी लोयल हुन्छन्, अनि त्यो टाइम बिर्सिन्छन् जुन टाइम मैले खान पर्थ्यो।
सेड्युल सेट नगर्नाले यो हुन गएको होला।
नगर्ना हो एकदमै एकदम पहिलो चाहिँ यही नै हो। दोस्रो चाहिँ के हो भने नेपालको क्लाइमेट फरक छ विश्व बजारको भन्दा, विदेश भनौँ न विभिन्न ठाउँको भन्दा नेपालको क्लाइमेट चाहिँ अलिकति फरक छ है।
हजुर, फरक छ।
यहाँको वेदर फरक छ, अनि यहाँको वेदर अनुसार हामीले खानाहरू चाहिँ हेभी मात्रामै खान्छौँ, हो स्वाभाविकै हो एउटा कुरा।
हजुर हो।
अर्को कुरा चाहिँ हामीले जस्तै यहाँ चाहिँ रेगुलर डे टु डे तपाईँको वर्क our ठ्याक्कै सिमिलर छैन, त्यो कारणले पनि ब्रेकफास्ट खाने कि नखाने, अथवा भनौँ न नेपालीहरू धेरै त ब्रेकफास्ट खाने बेला सुतिरहेको हुन्छन् है, अनि त्यो ब्रेकफास्ट खाने टाइम त घड्किन्छ, अनि त्यस पछाडि खाना बनाउने अनि खाना खाने टाइममा तपाईँ चाहिँ त्यो टाइम अलरेडी लेट भइसकेको हुन्छ कि, त्यो भएर पनि ग्यापिङ टाइमले चाहिँ सिधै तपाईँ के गर्नुहुन्छ, लन्च गर्नुहुन्छ होइन।
हजुर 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 हो।
त्यो लन्च गरेपछि त अब तपाईँको बिहान ब्रेकफास्ट ग्याप भइसकेपछि धेरै खाइन्छ होइन, त्यसले गर्दाखेरि तपाईँको दिउँसोको हाइटी पनि खान मन लाग्दैन, अनि एकैचोटि डिनर त्यो कस्तो भने हामी हिजोदेखि यो ठ्याक्कै त्यही चल्यो, अहिले पनि ठ्याक्कै त्यही छ।
हजुर हो। हजुर हो, चल्दै आएको छ।
अनि यो वेदरको कारण पनि हो, र अर्को चाहिँ नेपालीहरू अझै पनि खाना अगाउनको लागि खाने चलन छ है।
हजुर हो।
खाना त अगाउनको लागि मात्र होइन नि त खाने होइन, हो यसमा चाहिँ अलिकति फरक छ,
होइन होइन, हो हो। तर फरक हामीले पहिलाभन्दा धेरै कुराहरूमा चेन्जेस त आइसकेको छ।
आइसकेको छ एकदमै।
कतिजना चाहिँ अब त्यो सेड्युल फलो गर्नुहुन्छ होला, तर अझै पनि मासमा समग्रमा भन्नुपर्दाखेरि यो फलो भएको छैन र बिस्तारै ट्रेन्डिङहरू त चेन्ज भइ नै रहेको छ। हिजोको दिनमा हामीलाई एउटा अब जस्तो हामीले नै काम गर्दै गर्दाखेरि हेड कुक भन्ने समय थियो, सम्भवतः सेफ भन्ने एकदम कमै बिरलै थियो होइन।
बिरलै थियो
अब किचन हेल्पर होइन, वेटर होइन, स्टेवार्डिङ, डिसवासर होइन, हेड कुक। अब अहिले चेन्ज भएर सेफ। हिजोको दिनमा चाहिँ एउटा एज अ राम्रो प्रोपर्टीमा 5 स्टार 4 स्टारतिर काम पाउनलाई त्यहाँ कि त सेफ चिनेको हुनुपर्छ, कि त त्यहाँको जिएम चिनेको हुनुपर्छ, कि त ओनर चिनेको हुनुपर्छ, अनि मात्रै काम पाउँथ्यो। आजको दिनमा एउटा भ्याकेन्सी हेरेर कोही पनि मान्छे एप्लाई गरेर जान पाउँछ। यो त छलाङ मारेको छ इन्डस्ट्रीले।
एकदमै। यो कस्तो भने तपाईँलाई मैले अहिले सुरुमै भने नि, यो पेसा चाहिँ प्रतिस्पर्धी पेसा हो है।
हजुर हजुर हो,
समाजमा म सबैभन्दा जान्ने छु कसैले भन्नै पर्दैन, सबै मान्छे सबै पेसामा अब्बल हुन्छन्, तर यो पेसामा कहिले पनि सिकेर सकिन्न,
पर्दैन। हजुर हजुर, learning never ending.
Never never ending।
हजुर
भनौँ न तपाईँलाई म केही केही कुराहरू भन्छु, जस्तै जब मान्छे चाहिँ अर्धविद्या भयङ्कर भन्छन् नि, तपाईँलाई याद होला, तपाईँ हामीले पनि हामीले त्यो पेज पार गरेर आएको हो नि त।
हजुर हजुर हो।
जब हामीले चाहिँ नर्मल एउटा रेस्टुरेन्टमा त्यो रेस्टुरेन्टको केही केही कुराहरू हामीले बेसी कुराहरू सिक्यौँ, एज अ तपाईँले वोकमा बसेर खाना बनाउन सक्नु भने तपाईँलाई लाग्थ्यो यो संसारको सबैभन्दा ठुलो सेफ मै हो लाग्थ्यो होइन भन्नु न, छातीमा हात राखेर भने तपाईँलाई पनि लाग्थ्यो, मलाई पनि लाग्थ्यो।
हजुर हो, खतरा कुक। हजुर हो हो।
कुनै समय एउटा रेस्टुरेन्टको एज अ इन्चार्ज भइयो भने यो मैले जतिको जानेको त कसले होला र, त्यो फिल हुन्थ्यो।
हजुर हजुर,
जब तपाईँ सिकिँदै गइयो, एउटा खालको हुन्छ नि त, भिन्न प्रकारका होटल रेस्टुरेन्टहरूसँग काम गरियो, गर्दै गइयो, भिन्न सेफहरूसँग काम गरियो, अनि थाहा भयो कि के सिकेकै रहन्छ नि, कति रहेछ कति रहेछ है।
सिक्न बाँकी नै छ। हजुर
बल्ल म त भनौँ न नर्सरीबाट बामे सर्दै रहेछु अथवा भर्खर क्लास 10मा पुग्दै रहेछु, यो त कहाँ हो कहाँ हो कति छ नि भनेको पेसागत रूपमा यो कुकिङ पेसा सिकेर कहिल्यै पनि इन हुँदैन है। कुनै पनि एउटा सब्जेक्ट एउटा विधामा चाहिँ तपाईँ पोख्त हुनुहुन्छ, तर समग्र विधामा चाहिँ पोख्त हुइन्न है।
हजुर हो। हजुर हो,
हुनको लागि के गर्नु पर्यो भन्दा सिक्ने र सिकाउने क्रम चाहिँ तपाईँले छोड्नु भएन।
छोड्नु भएन। बेसिक कुराहरू हामीले डिसिप्लिन मेन्टेन गर्नु पर्यो।
यो त एज अ सेफमा हुनुपर्ने कुरा हो
सिक्ने सिक्ने जहिले पनि हामीले एउटा पेसिनेट भएर होइन, एउटा इगर हुनु पऱ्यो म सिक्छु भन्ने। अनि जस्तो अर्को भनेको एबिसी भने जस्तो हामीले जति सिकिन्छ जुनै ठाउँ जाँदा पनि एबिसी नै हो, त्यो वर्ड फरक हो।
एकदमै, एबिसी नै हो।
हामीले बेसिक किचनमा सिक्दा पनि टुल्स र इन्ग्रिडियन्ट्स त्यही नै हो। फ्रेन्चमा जानुहोस् चिकनलाई अर्कै भन्छ होइन, अरबिकमा जानुहोस् अर्कै भन्छ, इटालियनमा अर्कै भन्छ।
अर्कै भन्छ।
खालि हामीले के भन्दा आइटम सेम हो।
एज अ बेसिक कुराहरू चाहिँ अति आवश्यक हो, त्यो चाहिँ सिक्नै पर्छ।
हजुर, सिक्नै पर्छ।
त्यति सिके पछाडि बाँकी भने चाहिँ तपाईँ कसरी चाहिँ ग्रो अप हुनुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ, एज अ सेफमा डिपेन्ड हुन्छ।
हजुर हो, आफै त्यो। हजुर हो,
अनि अर्को कुरा चाहिँ कस्तो भने तपाईँ सेफ बन्नलाई, कसैलाई सेफ बन्ने इच्छा छ भने इच्छाले सेफ बनिन्न।
हजुर
सेफ बन्नलाई चाहिँ डेडिकेसन हुनु पर्यो, प्यासन हुनु पर्यो र स्पेसल्ली मेहनती हुनु पर्यो, हार्डवर्क।
हजुर, हार्डवर्क।
यति भएन भने सेफ बन्छु भनेर कसैले सोच बनाएको छ भने नजाँदा राम्रो है। मेहनत, यो पेसा जतिको मेहनत अन्त कहीँ पनि छैन।
किन एक दिनले हुने कुरा होइन, every day is new day होइन।
होइन होइन, न्युडे
आज राम्रो भएको फेरि भोलि नहुन सक्छ, भोलि भएको फेरि पर्सि नहुन सक्छ।
हो। र अर्को कुरा चाहिँ तपाईँको जस नपाउने पेसा पनि हो यो है।
हजुर त्यो हजुर
तपाईँले जतिसुकै गर्नुहोस् न होइन, जतिसुकै गर्नुहोस् तपाईँ कतै न कतै चाहिँ ल्याकअप देख्नुहुन्छ।
हजुर,
भनेको राम्रो भइरहेको ठाउँमा पनि कतै यहाँ चाहिँ म कम रहेछु है भन्ने फिल अट्टो आउँछ है। त्यो समयले ठ्याक्कै जनाउँछ कि त्यो भइ नभइदिया भए यसो हुन्थ्यो होला है, त्यो हुन्छ नि आफैलाई आउँछ क्या।
अझ इम्प्रुभ गर्न पाएको बेटर हुन्थ्यो, अझ यो भएको भए यसलाई अझ राम्रो हुन्थ्यो भन्ने त्यो स्वाभाविक हो।
हो, त्यो हुन्छ, त्यो हुन्छ,
किनकि हामीले गेस्ट फिडब्याकहरूदेखि लिएर होइन सबै कुराहरूलाई हेर्नुपर्ने।
एकदमै हुन्छ, एकदमै हुन्छ।
जस्तो हजुरको नेपाल हजुर आउने जाने गरिराख्नुहुन्छ 12 वर्ष 10 वर्ष यतै अन्तरालमा 1-2 वर्षमा हजुर आइ नै राख्नुहुन्छ होइन। नेपाल आउँदा चाहिँ हजुरले छुटाउँदै नछुटाउने नेपाली मेनु, नेपाली खाना चाहिँ?
यस्तो छ, म वर्षको दुईचोटि, सम्भवतः एक वा दुईचोटि आइरहेको हुन्छु।
हजुर
नेपाली खाना मैले तपाईँलाई ठ्याक्कै भने एज म त सेफ होइन, मैले नेपाली खाना पर्टिकुलर यो भनेर भन्नुभन्दा पनि अब मलाई मनपर्ने भन्नुहुन्छ भने त अवश्य पनि म ढिँडोको लभर, म रामेछापमा जन्मेर पनि हुनसक्छ होइन है।
हजुर, होइन हजुरलाई मनपर्ने हो। ए हजुर हो,
मैले यसरी भन्न खोजेको होइन कि नेपाली खानाहरू जस्तै मैले भन्छु नि हिमाल पहाड तराई एज अ भूगोलको आधारमा जात जाति भाषा धर्म संस्कार संस्कृति रीतिरिवाज चाडपर्वको आधारमा बनेका नेपाली खानाहरू, मौलिक खानाहरू धेरै छन् है।
हजुर हजुर हो,
हामीले कति खायौँ कति खाएका छैनौँ हो।
खाएको छैनौँ,
यसको उत्थानको लागि हाम्रो टिम चाहिँ अगाडि बढेको छ है।
बढेको छ हो।
हामीले इन्टरनेसनल नेपाली सेफ सोसाइटीले नेपाली बुक तयार गर्दैछ है।
हजुर हो,
फुड डेभलपमेन्टको टिमले यो काम अगाडि बढाइसकेका छ होइन।
हजुर हो,
अब नेपाली खाना मलाई मनपर्ने त मैले भनिहालेँ, म ढिँडो एकदमै मनपर्छ।
हजुर हो,
लगायत अब मोमो चाउमिन त नर्मली हामीले जहाँ पनि खान्छौँ नि होइन।
खाइराखेकै हुन्छ। हजुर
जस्तै मलाई स्पेसल्ली मैले युएमा पनि खाएँ, चुकाउनी चाहिँ म एकदमै लभर भनौँ, चुकाउनी चाहिँ म धेरै खान खोज्छु।
हजुर हो,
नेपाल आउँदा पनि म खोजिरहेको हुन्छु होइन।
युएईमा पनि पाउँछ?
युएमा नि पाउँछ अहिले नेपाली रेस्टुरेन्टहरूले चुकाउनेहरू, नेपाली खानाहरू धेरै खानाहरू अहिले युएमा बेच्न थालेका छौँ।
ए
हामीले त्यो स्ट्यान्डर्ड फलो गर्नको लागि रेस्टुरेन्टहरूलाई पनि एउटा खालको गाइडेन्स गरेका छौँ।
ए हजुर हो,
अहिले अब हाम्रो प्लान छ, मैले तपाईँलाई छुटाउनै नहुने कुराहरू चाहिँ इन्टरनेसनल नेपाली सेफ सोसाइटी मैले भनिहालेँ, सेफ सोसाइटी तथा इन्टरनेसनल नेपाली सेफ सोसाइटी होइन।
हजुर हो,
सेफ सोसाइटीबाट सुरु भएको दर्ता, सेफ सोसाइटी दर्ता भयो नेपालमा भने परराष्ट्रले दिएको हामीलाई मान्यता, इन्टरनेसनल अन्तर्राष्ट्रिय विदेश विभाग भनौँ यसको अर्थ।
हो हो,
हामीले अहिले 45वटा देशमा हाम्रो सेफ सोसाइटी हुँदै गर्दाखेरि हामीले जम्मा तिनवटा उद्देश्य लिएर अगाडि बढेका थियौँ सोसाइटीका आज उद्देश्यहरू।
हजुर हो,
विश्वभर रहेका नेपाली सेफहरूलाई एकीकृत गर्ने, एउटै छाना मुनि ल्याउने र नेपाली खानाको स्तर उन्नत गरेर विश्व बजारमा यो खानालाई चाहिँ लैजाने र नेपाली सेफहरूको व्यक्तित्व विकास गर्न संस्थागत रूपमै लाग्ने भन्ने उद्देश्य हो।
ल्याउने।
हाम्रा त्यत्रो धेरै उद्देश्यहरू लिएका थिएनौँ, जसमध्ये तिनवटा उद्देश्यमध्ये हामीले एउटा उद्देश्य त इन्टरनेसनल नेपाली सेफ सोसाइटीले 45वटा देशमा सोसाइटी विस्तार गर्नु र नेपालको सातै राज्यमा चाहिँ सोसाइटीलाई चाहिँ अगाडि बढाउनु, यो एउटा काम त भइरहेको छ भने सेफहरूको व्यक्तित्व विकासको लागि हामीले प्रत्येक महिनाको 25 तारिक चाहिँ हामीले अनलाइन क्लासहरू लिइरहेका छौँ, ट्रेनिङ क्लासहरू भने सोसाइटीको आफैले एज अ नेपालमा कुलिनरी स्कुल भनौँ, एज अ ट्रेनिङ हामीले सुरु गर्दैछौँ केही समय पछाडि नै।
भइरहेछ।
यहाँलाई मैले अवगत गरेँ, जहाँ चाहिँ केही नहुनेलाई हामीले फ्रीमा ट्रेनिङ गर्छौँ भने हुनेबाट सर्टेन रकम लिन्छौँ।
ए हजुर, यो हजुर
र नेपाल अधिराज्यभरि मैले त भन्नै छुटाउनै नहुने कुरा त हरेक म्युनिसिपालिटीमा एउटा टिम होस् सरकार पक्षबाट र एज अ होटल व्यवसायी वा एज अ सेफहरूको पक्षबाट, जसले खाद्यान्नको अनुगमन गरोस्।
हजुर,
नेपालमा पहिला त मैले बार बार भन्छु, पहिला सिकाइयोस्, हरेक किचनका सेफहरूलाई सिकाइयोस् के गर्न हुने, के गर्न नहुने, कसो गर्न हुने, कसो गर्न नहुने, खाना कति टेम्परेचरमा राख्नुपर्ने अथवा कुन टेम्परेचरमा चिलर फ्रिजर कति टेम्परेचरमा चलाउनु पर्ने, अथवा नेपालमा भनौँ न सेफ्टीका, फुड सेफ्टीका कुराहरू, ह्यासपका कुराहरू, एलर्जेनका कुराहरू सिकाइएकै छैन। अनि एकदमै भनौँ न बाहिर काम गरेर आएका साथीहरूले त सिक्नु भएको छ, आफ्ना स्टाफहरूलाई सिकाउनु भएको छ नर्मल्ली, तर यो काम त गभर्मेन्टको पनि हो नि त है,
जानेकोले जानिराख्नु भएको छ। हजुर, बाहिर सिकेर आउनु भएको हो, बाहिर सर्टिफाइड हुन्छ, यहाँ चाहिँ सर्टिफाइड छैन।
छैन हो।
हो,
मैले के भन्छु भने हरेक अब अहिले त अवश्य पनि बालेन सरकार है, मैले बार बार यो लास्ट इयर आउँदा पनि मैले यो विषयमा एकदमै घनीभूत छलफल राखेका थिएँ।
नयाँ सरकार। हो हो
नेपाल सरकारले चाहिँ हरेक म्युनिसिपालिटीमा एउटा यस्तो टिम बनाइदियोस् जहाँ चाहिँ हरेक रेस्टुरेन्ट या होटलमा चाहिँ कम्तीमा 1 वर्ष वा 2 वर्षको चाहिँ को लागि चाहिँ ट्रेनिङ होस्, सर्टिफिकेट दियोस् होइन।
हो हो
जस्तै भनौँ न फुड सेफ्टीका ट्रेनिङ होस्, जसले चाहिँ एज अ एउटा इन्चार्ज भनौँ न पिआइसी टाइपको एउटा ट्रेनिङ समथिङ ट्रेनिङ होस्, जसले चाहिँ त्यो रेस्टुरेन्ट अथवा होटलमा काम गर्नेहरू, क्याफेरिया होस् अथवा फास्टफुडमा होस्, कम्तीमा एकजना इन्चार्जलाई भए पनि ट्रेनिङ होस्, जसले त्यो इन्चार्जले चाहिँ आफ्नो स्टाफहरूलाई सिकाओस्, जसले भनौँ न यो त खाना भनेको त हेल्थसँगका कुरा हो नि त।
हो हो, हेल्थसँग रिलेटेड कुराहरू हो।
त्यो भएर पनि अलिकति सेन्सिटिभ भएर सरकारले यसलाई अलिकति भूमिका खेलोस्। हरेक म्युनिसिपालिटीमा चाहिँ तपाईँको भनौँ न हरेक रेस्टुरेन्टलाई कभर गरेर चाहिँ ट्रेनिङहरू सुरु गरोस्, हरेक सेफ बन्न चाहनेले चाहिँ त्यो कुराहरू सिक्न पाओस् होइन। थाहा हुन्छ नि त। अनुगमनमा चाहिँ तपाईँको भनौँ न अनुगमन टोलीसँगै कम्तीमा एकजना वा दुईजना सेफहरू हरेक म्युनिसिपालिटीबाट चाहिँ एउटा एउटा टिपोस्। त्यो हुँदा के हुन्छ, सेफलाई थाहा हुन्छ नि कुन कुनामा कति फोहोर थुप्रिएको छ होइन, फोहोर कसरी आउँछ होइन, कहाँ चाहिँ बस्छ होइन।
हो हो, कहाँ बस्छ होइन, कहाँनिर कहाँनिर लाग्छ।
हो, यो सेफलाई थाहा हुन्छ क्या, बाहिर पढेर थाहा हुँदैन, पढेकालाई थाहा हुन्छ, प्र्याक्टिकल्ली काम गरेकालाई थाहा हुन्छ।
हो, प्र्याक्टिकल्ली बढी नलेज बढी।
त्यो भएर मैले अब अवश्य पनि यो विषयमा नेपाल सरकारसँग यो कुरा लिएर जाँदै पनि छु होइन।
हजुर, हो हो,
कम्तीमा पनि रेस्टुरेन्ट दर्ता हुनुभन्दा पहिला होइन, स्टाफ हायर हुनुभन्दा पहिला यो कुराहरूलाई चाहिँ ध्यान दिएर सेफ्टीका कुराहरू पहिलो ट्रेनिङ गराओस्।
बेसिक बेसिक पोलिसीहरू या एकजना चाहिँ सर्टिफाइड मेम्बर त्यहाँनिर हुनै पर्यो।
हो, बेसिक हो हुनै पर्यो, अति यो चाहिँ अनिवार्य भनौँ न।
हजुर, हो
ऱ्यान्डमली चेक गर्दा पनि छैन भने सस्पेन्ड गरोस् बरु त्यो रेस्टुरेन्ट या होटललाई। त्यो हुँदा मान्छे कस्तो हुन्छ भने अवेरनेस हुन्छ नि त होइन।
हो,
खाना भनेको हेल्थसँगको कुरा हो, हेल्थ भनेको मान्छेको जीवनसँगको कुरा हो।
रिलेटेड कुरा भयो।
यसलाई त अलिकति सिरियस भएर हेर्नुपर्छ, यो सरकार समक्ष पनि कुरा हो।
हो हो, जस्तो खानाकै कुरा गरिहाल्नुभयो, जस्तो हो खानाकै कुरा गरिहाल्नुभयो सेफले। जस्तो हामीले यहाँ के छ भन्दाखेरि, जस्तो आज रहेको खाना भोलि हामीले युज गर्नु पऱ्यो, खानु पऱ्यो भने बासी भन्ने चलन छ। तर यसरी सोच्दैनौँ कि यसलाई कुन टेम्परेचरमा राख्नुपर्ने हो, यो होइन, जस्तो यसलाई राम्रोसँग स्टोरेज भएको छ कि छैन, हिजोको भन्ने बित्तिकै बासी।
हो,
अब तर हो बासी त, तर यदि राइट वेमा त्यो राम्रोसँग स्टोरेज भएको छ होइन, ऱ्याप भएको छ, त्यसलाई चाहिँ राम्रोसँग हामीले चाहिँ स्टोरेज गरेका छौँ, राम्रो टेम्परेचर मेन्टेन गरेको छ भने त्यो त खाना लायकै भयो।
खान लायक हुन्छ।
जस्तो हामीले काम गर्दै गर्दा दुबईतिर भनौँ होइन, बाहिरतिर त त्यहाँ मोस्टली आउने भनेकै फ्रोजन आइटम हो होइन।
हो, एकदमै एकदमै यस्तो हुन्छ कि सेफ, मैले होइन पनि भने नेपाली खानाको वृद्धि विकास नहुनुको पछाडि चाहिँ हाम्रो अग्रज सेफहरूले चाहिँ यो खाना, नेपाली खाना के के हो भनेर एउटा त नेपाल सरकारले पनि भने छैन अहिलेसम्म नेपाली खाना के त विश्व बजारमा लान सकिने खानाहरू कुन कुन हो त छैन एउटा कुरा होइन।
हजुर
हरेक देशको आफ्ना खाना छन् नि त, नेपालको त खाना छ।
हजुर,
मैले होइन भनेका यी भूगोल सम्बन्धी जात जाति भाषा धर्म संस्कार संस्कृति होइन, रीतिरिवाज चाडपर्व सम्बन्धी खानाहरू त छन्, त्यही खानालाई रेस्टुरेन्टहरूले व्यापार गरेका छन्। तर यो व्यापार गरिनु र साँच्चीकै बिजनेस गर्नु फरक छ है। सानो एउटा रेस्टुरेन्टमा राखेर चलाउने खाना र यसलाई विश्व बजारमा लानको लागि त त्यो खानाको बजारीकरण गर्नलाई त कम्तीमा भनौँ न कुनै पनि खाना बन्नुभन्दा पहिला त्यसको चाहिँ सेल्फ लाइफ थाहा हुनु पर्यो होइन?
स्ट्यान्डर्ड हो।
तपाईँले भने जस्तै नेपाली खाना अहिले बनाउने, अहिले फ्याँक्ने, के अरे सक्ने वा बच्यो भने लेफ्ट ओभर फ्याँक्ने, यो त नेपाली कल्चर हो। त्यसले त विश्व बजारमा जाँदैन नि त त्यो खाना, होइन? विश्व बजारमा नेपाली खाना लानलाई त त्यसको सेल्फ लाइफ कति हो, होइन? कुन टेम्परेचरमा राख्न पर्ने हो, होइन? त्यो खानाको महत्त्व के हो, शरीरसँग त्यसको कति रिलेसन छ, होइन? त्यो खाना खानुको अर्थ के हो, होइन?
हजुर,
बिहाइन्ड the history, कुन खानाको हिस्ट्री के हो, यो पत्ता लगाउनु छ क्या पहिला, होइन? कुन खाना खाँदा हेल्थलाई चाहिँ कुन बडीको लागि चाहिँ फाइदाजनक छ, हो हामी त यहाँ जानु छ नि त, होइन?
बेनिफिट हुन्छ
अब यसको लागि चाहिँ मैले तपाईँलाई छुटाउनै नहुने कुरा र सोसाइटीले यो नेपाली खाना प्रचार प्रसारको लागि हामी छिट्टै नै मैले भनिहालेँ एउटा त्यो लेभलको कलेज वा ट्रेनिङ चलाउँदैछौँ।
त्यो लेभलको। हजुर
अर्को कुरा नेपालमा फुड अनुसन्धानको लागि चाहिँ एउटा विज्ञ टोली तयार गर्दैछौँ, जुन चाहिँ नेपालको सातैवटा स्टेटबाट चाहिँ फुड ल्याबमा ल्याएर चाहिँ फुडको चाहिँ अनुसन्धान गर्ने, अनि त्यो ल्याबमा राखेर चाहिँ सेल्फ लाइफहरू त्यसका हरेक कुराहरू छन् नि त।
हजुर, फुड डेभलपमेन्ट। हजुर हो, इन्ग्रिडियन्ट्सहरूलाई खोज्ने, रिसर्च गर्ने, कसरी म्यानुफ्याक्चर गर्ने।
हो एकदम मैले अहिले भने नि फुड एज अ यो सेफ पेसा भने त फुड साइन्स हो नि त, पत्ता लगाउने कुराहरू हो नि त।
हजुर हो, हो
अहिले जेसम्म छ त्यही छ, त्यसैलाई चलाउँ होइन नि त।
हजुर हो,
त्यसलाई टच गरेर त्यसलाई चाहिँ प्रयोग गरेर हिजो सिकेका कुराहरू मात्रै होइन नि त, भोलि हुने कुराहरू पनि छन् नि त।
हजुर
हिजो आजभन्दा 40 वर्ष अगाडि जसरी खाइन्थ्यो अहिले नेपालमा त्यसरी खाइन्छ, तर नेपालको क्लाइमेट वेदर कति चेन्ज भयो त्यो हामीले अनुभव गरेका छैनौँ नि त।
हजुर हो, धेरै चेन्ज भयो।
हामी त्यो सिक्नु छ क्या, र त्यो सिकेर सिकाउनु छ। त्यसको लागि चाहिँ एउटा फुड टेकको टिम तयार गरेर चाहिँ ल्याब तयार गर्ने, जहाँ चाहिँ खानाहरूको अन्वेषण गर्ने, खोज अनुसन्धान गर्ने, अनि त्यो खानालाई चाहिँ विश्व बजारमा लानलाई भनौँ न सस बनाउने हो भने बोतलमा बनाउने हो कि होइन, जस्तै केचपहरूको बोतल आउँछ नि त, जुन तपाईँलाई थाहा छ नि त, यो के भन्छ ठुल्ठुलो ब्रान्डहरूले त त्यो गर्छ नि त।
हजुर हो, हो हो,
हामीले नेपाली ब्रान्डलाई बनाएर लाने हो कि अब यता जानु छ होइन। जस्तै उदाहरण तपाईँले मोमो भन्नुहोस्, मोमोको चटनी हामी रेगुलर अहिले बनाउने अहिले सक्नेले त विश्व बजारमा जान गाह्रो छ नि त होइन।
गाह्रो छ।
हेर्दा चाहिँ त्यो मजा छ, किनभने हेल्दी खानाहरू अहिले बनायो अहिले सक्ने यो चाहिँ मजा छ, तर यसले विश्व बजारमा खाना लान त सकिन्न। अब यसको लागि चाहिँ जस्तै भनौँ न हट ससहरू हामीले बोतलमा हाल्नुपर्ने हो कि अथवा त्यसलाई चाहिँ पाउडर बनाउनु पर्ने हो कि। अब हामी नेपाली खानालाई चाहिँ भनौँ न बजारीकरण, नेपाली खाना अहिलेसम्म बजारीकरण नै भएन होइन, यसलाई बिजनेससँग जोडिएकै छैन। जोड्नको लागि चाहिँ पहिला खोज अनुसन्धान गरिने कुरा भयो, अनि यसलाई चाहिँ सस बनाउने भए सस बनाउने, पाउडर बनाएर युज गर्न सकिन्छ भने पाउडर बनाउने, र यसका इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ भनौँ न यसको हर्ब्सहरूलाई चाहिँ कति समय राख्न सकिन्छ अथवा कति समय राखेर चलाउँदाखेरि पनि यसको नेचुरल टेस्ट दिन्छ, यो अनुसन्धान गर्नु छ।
हो हो, जस्तो
यसको लागि चाहिँ सोसाइटीले एउटा खालको तयारी गर्दैछ।
हजुर
छिटै नै नयाँ कुराहरू र खुसीको कुराहरू सुन्न सकिन्छ।
हजुर, यो
एकदमै यो कुरा क्लियर गर्ने मौका पनि दिनुभयो, खुसी लागेछ।
हजुर, जस्तो अहिले कति हाम्रो सेफहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ धेरै सेफहरू देश छोडेर विदेशतिर पनि हुनुहुन्छ। धेरैजना चाहिँ विदेशबाट ब्याक टु नेपाल आएर म केही गर्छु, हाम्रो या आफ्नै एउटा बिजनेस गर्ने होइन, कुनै नयाँ कन्सेप्टमा गर्ने भन्ने खालको हुनुहुन्छ। उहाँ सेफहरूलाई चाहिँ के भन्नुहुन्छ जस्तो अब?
यस्तो छ, कस्तो छ भने एक नम्बर त नेपालमा स्थायित्व हुन जरुरत छ है।
हजुर
ब्याक टु नेपाल हुनु भनेको त्योभन्दा बेस्ट नभए पनि त्यो बराबर गर्न सक्छु भनेर फर्किने हो होइन।
हजुर हो,
किनभने प्रवासमा सेफहरूले कमाएको इज्जत र सेफहरूले कमाएको आर्थिक जुन कुराहरू नेपालमा सम्भव छैन, सिधा भन्नुपर्दा यतिखेर।
हजुर
तर त्यो गर्नको लागि के गर्न पर्यो, नेपाल सरकारले पनि साथ दिन पर्यो र नेपालमा स्थायित्व पनि कायम हुनु पर्यो। जस्तै तपाईँ भनौँ न बन्द हडताल यो त्यो नेपालमा खोइ त नि, व्यापार गर्नेलाई व्यापार गर्ने वातावरण खोइ होइन, ठुल्ठुलो व्यवसायीहरूलाई यहाँ कम्तीमा नेपाल चाहिँ शान्त छ है भनेर देखाउने वातावरण खोइ। खास तपाईँ नेपाललाई त भनौँ न टुरिज्म हब बनाउन सकिन्थ्यो होइन, विश्वको सबैभन्दा उत्कृष्ट देश हो नेपाल भनेर चिनाउनको लागि त सेफहरूले पनि सक्थ्यो नि त।
हजुर, सक्छ।
तपाईँलाई मैले ठ्याक्कै भन्नुपर्दा अहिले लगभग 51% यो रेमिट्यान्स चाहिँ हस्पिटालिटी सेक्टरका मान्छेहरूले दिँदा रहेछन्। मैले अन्वेषण गरेको स्पेसल्ली नेपाली एम्बेसीहरूसँग समन्वय गरेर चाहिँ एउटा यो तथ्य चाहिँ पत्ता लगाएको 51% रेमिटेन्स बुझाउने सेफहरू एज अ सम्मान छैन।
हजुर
खोइ त नि, कम्तीमा भनौँ न सिकेको कुरा सिकाउने ठाउँ दिनु पर्यो क्या।
हो,
नेपालमा अलिकति स्थायित्व कायम भएर आफूले सिकेका कुराहरू यहाँ ल्याएर सिकाउन पाउने हो भने चाहिँ फर्किँदा राम्रो हो, नभए तत्काल अवस्था राम्रो छैन, यो राम्रो छैन भनेर नआउनुहोस् भन्न खोजेको होइन मैले।
फर्किँदा राम्रो।
त्यो वातावरण सिर्जना गर्न नेपाल सरकारले चाहिँ एउटा पहल गरिदियो, वातावरण खेलिदियो भने यो स्वर्ग जस्तो भूमिमा आएर आफैले हुन्छ नि, मैले भन्छु नि, सिकेकाले सिकाउन पाउने र सिक्न चाहनेले सिक्न पाउने ठाउँ बनोस्। सबैलाई आउँदै गर्दाखेरि केही लिएर आउनुहोस्, सिकेका कुराहरू केही लिएर आउनुहोस्, त्यसले तपाईँको भविष्यमा केही न केही उज्यालोपन दिन्छ।
हजुर
त्यो चाहिँ हो।
अवश्य दिन्छ। जस्तो यो हजुरले भनिहाल्नुभयो हाम्रो हस्पिटालिटी इन्डस्ट्रीमा बाहिर जस्तो रेमिटेन्स पनि धेरै नै आउँछ, जस्तो सबैभन्दा बढी मलाई लाग्छ युएईतिर बढी हुन्छ होला सेफहरू दुबईतिर होइन?
होइन, वर्ल्ड वाइड सेफै छन्।
किनकि म्याक्सिमम् त्यहाँनिर बढी खाना र फुड हब त फेरि त्यहाँ मिडल इस्टमा युएईतिर बढी हुन्छ क्या। अनि त्यसो भएको हिसाबले हजुरले त्यहाँ कति छन् हाम्रो सेफहरू?
यस्तो छ सेफ, यस्तो छ सेफ। कस्तो छ भने विश्वमा जति पनि नेपालीहरू बाहिर जानुभएको छ नि, केही न केही सिप लिएर जानुभएको छ।
हजुर
त्यो सिप भनौँ न पिआर पाउने ठाउँमा यही पेसालाई बढी मान्यता दिइन्छ र यो पेसामा आउँछन्, आउन नचाहेका पनि आउँछन्।
हजुर
हेर्नुहोस् है, यो अन्वेषण हो, खोजी अनुसन्धान पनि हो।
हजुर हजुर
अहिले मैले ठ्याक्कै तपाईँलाई भने International Nepali Chef Society Australia, Canada, German, France, Belgium, Ireland, England, New Zealand, Netherland, तपाईँको माल्टा, साइप्रस, क्यानाडा जता पनि छ।
छ। हजुर
त्यो देशहरू भने चाहिँ के हो भने विकसित देशहरू जहाँ पिआर पाइन्छ।
हजुर
तपाईँ भन्नुहोस् त्यो देशमा नेपाली सेफहरू कति छन्? किन त भन्दाखेरि रेमिटेन्स बुझाउने मिडल इस्ट त छँदैछ है, किनभने विदेशमा यो पेसालाई हेर्ने दृष्टिकोण एकदमै राम्रो छ, जस कारणले यो पेसामा तलब पनि राम्रो छ, आर्थिक पनि राम्रो हुने भयो, अर्को मान्छेलाई सजिलो गरी जागिर पनि पाउने भयो, किनकि पर्यटन व्यवसाय बढी फस्टाएको ठाउँमा त यो पेसा त अटोमेटिक फस्टाउँछ।
छँदैछ।
होटल व्यवसाय भने त जहाँ पनि चल्छ नि त, होटलहरू भने त मान्छेलाई खानुपर्ने, जहाँ पर्यटनहरू धेरै आउने आगमन हुने ठाउँमा त यो पेसालाई चाहिँ हुन्छ नि एकदमै राम्रोसँग चाहिँ समाजमा भिज छ है, जागिर पाउन पनि सजिलो।
हजुर हो,
अर्को विकसित देशमा तपाईँको पिआर पाउन पनि सजिलो, त्यो कारणले पनि यो पेसामा लाग्ने मान्छेहरू चाहिँ धेरै छन्, जसले गर्दा नेपालमा रेमिटेन्स बुझाउने 51% चाहिँ यो पेसागत मान्छेहरू छन्, हस्पिटालिटी इन्डस्ट्रीका मान्छेहरू छन्।
हस्पिटालिटी इन्डस्ट्री। ओके, जस्तो नेपाल जस्तो हजुर आउँदै जाँदै गर्दाखेरि हजुरले दुबई बस्दाखेरि के चाहिँ कुराहरू त्यहाँको बेस्ट लाग्छ खाना, जस्तो हजुरले ल मलाई अरबिक फुड चाहिँ यो या यो किसिमको फुडहरू भन्ने त्यस्तो केही छ?
यस्तो छ, म एज अ सेफ खाना त म सबै नै टेस्ट गरेर आउँछु होइन।
हजुर
म अरबिक त्यस्तो लभर छुइनँ खाना चाहिँ है, अरबी खानाहरू त्यस्तो खाउँ भन्ने चाहिँ हुँदैन।
हजुर हजुर
म हामुसको चाहिँ अलिकति हुन्छ नि, मलाई भनौँ न परोठालाई चाहिँ हामुससँग, अनि तपाईँको फालाफालहरू हामुससँग, यो चाहिँ मलाई मेरो फ्लेभर भनौँ न, मैले यो होइन कि त्यो चाहिँ राम्रो छ भन्न खोजेको होइन, मलाई चाहिँ मनपर्छ यसको अर्थ।
ए हजुर हो हो हजुर। जस्तो यहाँ सेर्मा पसल कति हुन्छ होइन, उहाँतिर यति धेरै चल्न सक्दैन यहाँ किन होला? जस्तो अब टेस्ट
यस्तो छ, नेपालको क्लाइमेट र त्यो क्लाइमेट अलिकति बेस मिल्दैन यसको अर्थ होइन। सहरमा चाहिँ तपाईँको मासुलाई ग्रिलिङ मासु त हो त्यो तपाईँको
सेर्मा हो, बाहिरतिर त अब छ्यास छ्यासतिर अब 10-15 जता नै हुन्छ, यहाँको मोमो पसल जस्तो क्या।
जता पनि हुन्छ,
तर अब हो हो
त्यो त्यहाँको बेस भयो नि त, अरबिक बेस भयो, अनि मान्छेलाई सस्तो पनि भयो। जुन तपाईँको हट एन्ड स्पाइसी खानेलाई हट एन्ड स्पाइसी, माइल्ड खानेलाई माइल्ड भयो।
हजुर
अनि तपाईँको भनौँ न फास्टफुड अब तपाईँ एक मिनटमै पाउनुभयो, तपाईँ वेट गर्नु परेन, रेस्टुरेन्टमा गएर बसिरहनु परेन होइन। यो त फास्टफुडले दिने कुरा होइन हो, जहाँ तपाईँ गएर उभिएर मलाई वान सोरमा भन्ने छ त ओके, तिनीहरूले उतिखेरै दिइदिन्छन्।
हो हो फटाफट दिइहाल्नु।
मान्छेलाई त्यो कारणले पनि अलिकति हुन्छ। विदेशमा तपाईँको नेपालमा चाहिँ त्यो नचल्नुको कारण नेपालीहरू अलिक बढी फ्री छन्, है।
हजुर।
त्यहाँ चाहिँ के छ, टाइमको महत्त्व छ होइन। ओके 5 मिनट म चाहिँ ड्युटी जान, अब 5 मिनट बाँकी छ भन्दाखेरि मान्छेहरू चाहिँ दौडिनुपर्छ, अब भोक लागिरहेको हुन्छ, के गर्ने, ओके 1 मिनटमा त्यहाँ सोरमा दिन्छ भने चाहिँ ओके 1 मिनट त्यहाँ सोरमा दिन्छ। त्यो मान्छे हुन्छ नि व्यस्तताको लाइफले गर्दा पनि त्यसको बढी कन्ज्युम भएको मलाई लाग्छ।
हो। जस्तो हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसक्यौँ। अहिले एउटा सेगमेन्ट छ ऱ्यापिड फायर भनेर, हजुरसँग मैले स्टार्ट गरेँ त।
Sure sure sure.
सेफ बन्नलाई ट्यालेन्ट चाहिन्छ कि हार्डवर्क?
ट्यालेन्ट भनेको चाहिँ तपाईँ हार्डवर्क पछाडि हुनुपर्ने कुरा हो है, किनभने तपाईँ हार्डवर्क गर्नु भएन भने न तपाईँसँग ट्यालेन्ट हुन्छ न तपाईँले भविष्य बनाउनुहुन्छ।
हजुर हजुर हो,
हार्डवर्क हुनैपर्छ र ट्यालेन्ट त अवश्य भने तपाईँ जति पोख्त हुनुहुन्छ हार्डवर्कसँगै मिलाएर काम गर्नु भने भविष्य बनाउन सजिलो हुन्छ।
बोथ हजुरको भने यो दुइटै कुराहरूले।
यो आवश्यक, दुइटै आवश्यक छ, एकअर्कामा परिपूरक हुन्।
जस्तो एज अ सेफ हजुरलाई मिसलिन ड्रिम कि लोकल फ्रेम?
त्यसमा दुईटा हुन्छ। सुरुवाती दिन भनेको चाहिँ लोकलबाटै अगाडि बढ्ने हो र जब मान्छे एउटा लेभल पार गर्छ, तपाईँलाई ठ्याक्कै भन्नुपर्दा म्यानेजमेन्ट लेभलमा पुगे पछाडि चाहिँ त्यो लोकलले तपाईँलाई सुहाउँदैन र तपाईँ त्योभन्दा माथि गइसक्नु भएको छ।
हजुर
त्यो कारणले मिसिन इच्छा नै हो।
हो हो। जस्तो फुड कस्ट कि क्वालिटी, कुनले जित्छ एज अ सेफ?
यस्तो हुन्छ, फुड कस्ट भनेको कन्ट्रोल गर्ने कुरा भयो होइन, तपाईँले गर्ने म्यानेजमेन्ट गर्ने कुरा भयो होइन।
हजुर,
फुड कस्ट के भन्नुभएको थियो?
फुड कस्ट कि क्वालिटी कुनले जित्छ
क्वालिटी बिना त फुड कस्ट तपाईँले जोगाउनै सक्नुहुन्न, दुइटै अपरिहार्य छ।
भनेको
क्वालिटीको खाना दिनु भएन भने त तपाईँले व्यापारै गर्नु भएन होइन।
फेरि भएन, फेरि व्यापार गऱ्यो।
फुड कस्ट तपाईँले कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँले बिजनेसै उ गर्नु भएन। दुइटा त यो त अति आवश्यक, किचनको सबैभन्दा नभई नहुने कुरा यो दुइटै हो। क्वालिटीको खाना दिएन भने कस्टमर आउँदैन, फुड कस्ट तपाईँले कन्ट्रोल गर्न सक्नु भएन भने व्यवसाय अगाडि बढ्दैन।
हजुर,
अति आवश्यक, दुइटै परिपूरक छन्।
भनेपछि यो एउटा भन्ने छैन, दुइटै एकदम दुइटै।
होइन होइन होइन, यो त अन्याय हुन्छ।
अनि सेफ चाहिँ स्ट्रिक्ट हुनुपर्छ कि फ्रेन्डली हुनुपर्छ?
समय अनुकूल चल्न सक्ने सेफ हुनुपर्छ।
हजुर
तपाईँ धेरै स्ट्रिक्ट भयो भने टिम बिग्रिन्छ र तपाईँले जे सिकाउन खोजेको त्यो सिक्दैनन् डरले, अनि हो एकदमै त्यो हुँदैन।
हजुर, डरले या सोध्नुपर्ने कुरा सोध्दैन।
सेफ फ्रेङ्कली हुनुपर्छ र परिआएको खण्डमा स्ट्रिक्ट पनि हुनुपर्छ, दुइटै चाहिन्छ।
हजुर, दुइटै चाहिन्छ। यो नाइफ स्किल कि म्यानेजमेन्ट स्किल?
त्यसमा यस्तो छ, सुरुवात दिन भनेको चाहिँ एज अ सेफ बन्नलाई नाइफ स्किल अति आवश्यक र म्यानेजमेन्ट लेभलमा पुगिसकेपछि त म्यानेजमेन्ट स्किल भएन भने त तपाईँ त्योभन्दा माथि जाने बाटै छैन नि।
हजुर, भनेको स्टार्टिङ सुरुवात एज अ सेफ पनि अझ फेरि किचन भयो।
स्टार्टिङ नाइफ अति आवश्यक। एज अ कुक फरक छ, सेफ र कुक फरक छ।
हो हो
एज अ कुक जो जोर्नीमा छ, जसले एउटा लेभल पार नगरिन्जेलसम्म नाइफ स्किल उसको भगवान हो है।
हो।
जब त्यो स्किल त्यो एउटा लेभल पार गर्छ, तपाईँलाई ठ्याक्कै भन्नुपर्दा म्यानेजमेन्ट लेभल भनेको चाहिँ जब तपाईँ एज अ भनौँ न प्रपर सेफ नबनिन्जेलसम्म स्किल, नाइफ स्किल अति आवश्यक।
हजुर,
म्यानेजमेन्ट लेभलमा गएपछि how to manage अति आवश्यक।
ओके। सेफ बन्नलाई चाहिँ यो ट्यालेन्ट चाहिन्छ कि यो हार्डवर्क भनेको भइसक्यो हजुरलाई दुइटै है। हजुरले Nepali best restaurant in Dubai, हजुरको लागि चाहिँ नेपाली बेस्ट रेस्टुरेन्ट मेरो चाहिँ यो नाम छ, यो फेभरेट छ भन्ने एउटा।
Nepali restaurant in UAE, okay.
हजुर, UAE
युएईमा 75देखि 80वटा नेपाली रेस्टुरेन्ट छन् अहिले।
प्रशस्तै छन्। हजुर,
नेपाली खाना बेच्ने रेस्टुरेन्टहरू कमै मात्रामा छन् है। दावाका साथ म भन्छु, नेपाली खाना बेच्ने रेस्टुरेन्ट भनौँ न उही लोकल खानाहरू बेचेर नेपाली खाना बेचेँ भन्छन् साथीहरू, तर नेपाली खाना बिगारिएका छन् है। भनेको जे हो प्रपर खाना त्यो देखाइन्न, जसले गर्दाखेरि युएई भनेको त टुरिज्म हब हो नि त, त्यहाँ त अन्य देशका मान्छेहरूलाई खुवाउन त जुन नेपाली प्रपर खानाहरू नेपाली रेस्टुरेन्टमा गएर खाना खाएँ भन्ने छन्, उसले त नेपाल सम्झेर खाने हो नि त।
ए टुरिज्म भएको हो हो।
कम्तीमा त्यो खानाको क्वालिटी नबिगारिदिए हुन्थ्यो। म बार बार हरेक रेस्टुरेन्टमा गएर भन्छु, युएईमा मैले छान्नै पर्दाखेरि Nepali restaurant one of the best restaurant Kasthamandap है, one of the best restaurant म त भन्छु, लगभग मिसलिन स्टार रेस्टुरेन्ट टाइपमा छ।
ए काष्ठमण्डप हो।
जुन जसलाई चाहिँ भन्दा बुद्धिस्ट तपाईँको यो के भन्छ गुम्बा चैत्य जस्तो खालको जुन एउटा इन्भाइरोमेन्ट छ भित्र होइन, मुकुटहरू तपाईँको यो उयोहरूको मुकुटहरू राखिएको छ, जहाँ चाहिँ नेपाल ठ्याक्कै नेपाललाई झल्काइएको छ।
ओहो,
र खाना पनि फाइन डाइनिङ रेस्टुरेन्ट हो, मैले मात्रै भनेको होइन, युएईको सबैभन्दा लग्जरियस फाइन डाइनिङ रेस्टुरेन्ट हो। तपाईँले भिजिट गर्न सक्नुहुन्छ, कसैलाई तपाईँले चाहिँ रेकगनाइज गर्न सक्नुहुन्छ, जहाँ फर्स्ट लेभलका मान्छेहरू खान जान्छ।
त्यहाँ चाहिँ हस्पिटालिटी फिल हामीले गर्न सक्ने भयो। जस्तो खाना सँगसँगै त्यहाँ चाहिँ नेपाली थिम भयो, नेपाली हाम्रो हरेक कुराहरूलाई चाहिँ झल्काइएको भयो त्यहाँनिर।
एकदमै यो कस्तो भने नेपाली खानासँगै नेपाललाई झल्काइएको छ, यसको अर्थ जहाँ खानाको मिठास पनि एकदमै राम्रो छ।
नेपाललाई झल्काएको भयो। हजुर। जिरो वेस्ट कि पर्फेक्ट?
जिरो भनेको त पर्फेक्ट जिरो भन्ने हुन्न, वेस्ट जिरो बनाउँदा राम्रो हो नि।
हजुर, जिरो डेफिनेटली त्यो जिरो वेस्ट।
वेस्ट
स्टाफ लोयलिटी कि स्यालेरी जम्प? हजुरसँग काम गर्दै गर्दाखेरि के स्टाफ
यस्तो हुन्छ, लोयलिटीले त परिवार धान्न सक्दैन, स्यालेरी त हुनुपर्छ, तर कति मात्रामा हुने भन्ने कुरा हो होइन। जस्तै कम्पनी कस्तो छ होइन, पर्फर्मेन्स कस्तो छ उसको, उसले चाहिँ अपकमिङ डेमा कसरी काम गर्नेमा डिपेन्ड हुन्छ। तर स्यालेरी त हुनु पऱ्यो नि त, परिवार पाल्नु पऱ्यो,
हो, समयसँगै मुभ हुनु पऱ्यो, टाइम डेफिनेटली
हुनुपर्छ, चेन्ज हुनुपर्छ। मैले त भन्छु नि, सिप जस्तो छ नि, कम्तीमा वर्षिनै सेफहरूको तलब चाहिँ बढ्नुपर्छ, नेपालमा मात्र होइन, वर्ल्ड वाइड नै।
वर्ल्ड वाइज नै त्यो। ट्रेनिङ टाइम वेस्ट कि इन्भेस्टमेन्ट?
त्यो त इन्भेस्टमेन्ट हो नि।
इन्भेस्टमेन्टै भयो होइन।
ट्रेनिङ भनेको त तपाईँको भविष्यको सुरुवात हो नि है।
हो हो,
ट्रेनिङ भनेको तपाईँले तपाईँको भविष्य कस्तो बनाउँदै हुनुहुन्छ त्यो तपाईँमा डिपेन्ड रहेको त्यो एउटा बेस हो। त्यसैले भविष्य निर्धारण गर्छ तपाईँ कस्तो बन्ने भनेर। त्यो त ब्राइट फ्युचरको एउटा सुरुवात दिनु पहिलो कदम हो,
हजुर हो। जस्तो कस्टमर कम्प्लेन चाहिँ लेसन कि इरिटेसन?
लेसन हो नि।
लेसनै हो है।
यो त भगवान्ले भन्छ नि दिएको एउटा वरदान हो। कम्प्लेनै आएन भने त त्यो कसरी इम्प्रुभ हुन्छ र है।
कसरी इम्प्रुभ हो?
कम्प्लेन हुनुपर्छ।
फुड ट्रेन्ड फलो कि हजुरले चाहिँ own style as a chef? हजुर,
ओन स्टाइल भने त तपाईँ घमण्ड भइहाल्यो नि, फुड ट्रेन्ड फलो हो नि।
फुड ट्रेन्ड नै। किचनमा सेफको डर कि रेस्पेक्ट?
एक्सपेक्ट डर भन्ने नहुन्न नि, फ्यामिलियर हुनु पऱ्यो नि त।
रेस्पेक्ट दिनुहुन्न है?
किचन भने त तपाईँको भनौँ न एउटा त्यो त एउटा घर हो नि त, टिम वर्क।
हजुर,
तपाईँ एक्लै केही गर्नै सक्नुहुन्न। तपाईँ जतिसुकै मिसन स्टार सेफ हुनुहुन्छ, तपाईँ जतिसुकै हुन्छ नि, जेसुकै होस्, तपाईँ एक्लैले एउटा किचन धान्न सक्नुहुन्न।
Team matter गर्,
as a टिम वर्क हुनुपर्छ, बराबर हुनु। त्यसको लागि टिम वर्क हुनलाई तपाईँ फ्लेक्जिबल हुनुपर्छ। टिममा चाहिँ एज अ सिनियरले जुनियरलाई एउटा हुन्छ नि आत्मीय भाव राखेर चाहिँ फ्यामिलियर बनाउनु भयो भने त्यो टिम वर्क चाहिँ राम्रो हुन्छ, स्ट्रङ हुन्छ।
टिम बढी स्ट्रङ हुन्छ भन्ने। यो टेस्ट कि प्रेजेन्टेसन केलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ हजुरले?
पहिला चाहिँ प्रेजेन्टेसन हो, त्यस पछाडि टेस्ट हो।
हजुर, फर्स्ट हजुरको भनाइ चाहिँ प्रेजेन्टेसनै हुनु पऱ्यो, त्यसपछि टेस्ट।
पहिला त आँखाले खाने हो नि त।
ठिक छ। रामेछाप कि काठमाडौँ?
मलाई जन्म दिएको ठाउँ रामेछाप, मेरो घर अहिले यहाँ, मेरो यहाँ पनि घर भए पनि मलाई जन्म दिएको चाहिँ रामेछाप।
रामेछाप। हजुर, ओके। अनि नयाँ सेफहरूलाई चाहिँ जस्तो अहिले आउँदै गर्नुभएको हाम्रो नयाँ पुस्ताहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
अपकमिङ जेनेरेसनलाई चाहिँ आफ्नो धैर्यतामा चाहिँ अडिनु, भविष्यलाई चाहिँ सुरुवात गर्नुभन्दा पहिला 10 चोटि सोच्नु र जे गर्न जाँदै हुनुहुन्छ, जे सिक्दै हुनुहुन्छ त्यसलाई चाहिँ भविष्य सम्झेर चाहिँ साँच्चीकै मनदेखि सिक्नुहोस्।
हजुर हजुर,
पढेर भन्दा पढेर चाहिँ मान्छे अब्बल रहन्छ। सिप सिक्नुहोस् मेन।
हो, हजुर हजुर,
भविष्य तपाईँसँग दुईवटा कुरा हुनुपर्छ, तपाईँसँग बोल्न सक्ने कला र तपाईँसँग दिन सक्ने सिप हुनुपर्छ। यो दुईवटा भयो भने विश्वमा तपाईँ कुनै पनि ठाउँमा तपाईँ पछि पर्नु पर्दैन।
पर्दैन। र यो किचन लाइन या हस्पिटालिटी प्रोडक्सन टिममा पनि आफ्नो करियर
एकदमै करियर डेभलप गर्नलाई तपाईँ सिपसँग जोडिनुपर्छ। सिप तपाईँको सर्वैसर्व हो।
हजुर
मान्छे घमण्डी हुनु हुँदैन, लोयल बन्नुपर्छ, सिनियरलाई सम्मान, जुनियरलाई माया गर्न सिक्नुपर्छ।
हजुर
यो दुईटा भयो र तपाईँ साँच्चीकै मेहनती हुनुहुन्छ र भने सिपसँग जोडिनु भयो भने पढाइ खेर जाँदैन। पढाइले मात्र, नेपालको पढाइ, कोरा पढाइले भविष्य बन्दैन, काम छैन, भविष्य बन्दैन।
हजुर हो, पढेर मात्रै पढाइ सँगसँगै स्किल पनि म्याटर।
नेपालको पढाइ सिपसँग जोडिएको छैन नि, यसलाई जोड्नुपर्छ अनि मात्रै भविष्य बन्छ।
हजुर हो
डिग्रीले कुनै पनि भनौँ न भात पाक्दैन, भात पकाउनलाई तपाईँसँग सिप हुनुपर्छ।
हो हो
कम्तीमा लाइटर कसरी बाल्ने भन्ने त हुनु पऱ्यो नि त, होइन?
एक्ज्याक्टली।
त्यो भएर सिप र पढाइ सँगै लानुहोस्, भविष्य सुन्दर छ।
ओके, लगभग हामी अन्तिममा आइसक्यौँ सर। हजुरलाई अन्तिममा जस्तो केही मैले छुट्याएँ या यसले चाहिँ यो सोध्न बिर्स्यो भन्ने त्यस्तो केही छ भने हजुरले भनिदिनु।
त्यस्तो त छैन, लगभग मलाई लाग्छ सबै समेटियौँ।
हजुर
मैले अन्त्यमा छुटाउने नहुने कुरा एउटा, सबैलाई नमन, नमस्कार, शुभ दिन।
हजुर
हामी यहाँहरू सबैलाई म के भन्छु भने म इन्टरनेसनल नेपाली सेफ सोसाइटीको सेन्ट्रल प्रेसिडेन्ट, जहाँ 45वटा देशको एज अ गार्जेन, हामीले सिपलाई विकसित बनाउनको लागि नेपालमा रहेको नेपाली लोपोन्मुख रैथाने खानाहरू, नेपाली कला, संस्कृति, भाषा, धर्म, जात जाति, भूगोललाई समेटिएका खानाहरू विश्व बजारमा लाने हाम्रो यो प्रयत्न छ।
हजुर हजुर हो
यो प्रयत्नलाई अझ साथ दिनको लागि चाहिँ झापामा यही आउँदै गरेको 15 र 16 तारिक मे 15 र 16, जेठको 1 र 2 गते फुड कम्पिटिसन तथा फुड फेस्टिभल हुँदैछ। कोशी प्रदेशको झापा दमकमा हाम्रो सेफ सोसाइटी झापा कार्य समिति, सरी कोशी कार्य समितिले गर्न लागेको यो कार्यक्रममा विश्वभर रहेका नेपाली सेफहरूले हेरेर साथ दिनुहोला र शुभकामना दिनुहोला। साथै नेपाल अधिराज्य रहेका जो यो पेसालाई माया गर्ने, हस्पिटालिटी सेक्टरमा भविष्य खोज्दै गरेका भाइ बहिनीहरू वा अग्रज सेफहरू सबैले सहभागिता जनाउनुहोला। यो पेसागत सम्मानको लागि पनि हामीले पहिलो कार्यक्रम काठमाडौँको भिरकुटी मण्डपमा गरेका थियौँ भने दोस्रो कार्यक्रम हामीले कोशी प्रदेशको झापा दमकमा गर्दैछौँ, जुन चाहिँ पाथिभरा कलेजको ल्याबमा कम्पिटिसन हुँदैछ, जुन ओपन कम्पिटिसन हुँदैछ।
हजुर हजुर
यहाँ चाहिँ सबै प्रकारका सेफहरूले सहभागिता जनाउनु हुनेछ, कुकहरूले सहभागिता जनाउन पाउनुहुनेछ। यो कार्यक्रमलाई सोसाइटीको मात्रै कार्यक्रम नभएर समग्र नेपालीहरूको हस्पिटालिटी सेक्टरमा रहेका सबै अग्रज, जुनियर सबैको कार्यक्रम हो, समग्र पेसागत कार्यक्रम हो यो है।
समग्र नेपालीहरू।
भान्से पेसाको, सेफ पेसाको कार्यक्रम हो, फुड साइन्टिस्ट पेसाको कार्यक्रम हो। यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनलाई सबैले सबैतिरबाट सहभागिता जनाउँ। सहभागिता जनाउन सकिन्न भने कम्तीमा सहयोग, आर्थिक, भौतिक, नैतिक सहयोगको यहाँहरू सबै पक्ष सबैतिर म चाहिँ हार्दिक नमन गर्छु। यो कार्यक्रम साझा कार्यक्रम बनाऊँ। हामी विभिन्न स्टेटमा आउँदैछौँ। अघिल्लो साल मैले भनिहालेँ बागमती, यो साल तपाईँको कोशी, अर्को साल हामी अर्को प्रदेशमा गर्नेछौँ।
हजुर हो, फरक फरक।
प्रत्येक वर्ष यो हाम्रो कार्यक्रम चाहिँ हुन्छ नै। यो कार्यक्रम 2 दिन छ। मैले फेरि भने यो 2 दिनै कार्यक्रम सहभागिता जनाउनु हुन सक्नेहरूले सबैले सहभागिता जनाउँ, सहभागिता जनाउन नसक्नेले परैबाट भए पनि सहयोग गरौँ। धन्यवाद sir, एकदमै thank you.
Thank you so much. धन्यवाद सम्पूर्ण हाम्रो आदरणीय दर्शकहरूलाई। हामी फेरि पनि अर्को कार्यक्रम फेरि नेक्स्ट कार्यक्रममा अर्को गेस्टसँग हामी उपस्थित हुनेछौँ। Thank you so much सबैजनालाई।